बालेनलाई अहिले नेपालले इन्डियाको सिमाना अतिक्रमण गरेका छ नेपालले पनि भन्न लगायो, हात उठाएर त्यो पनि समय मागेर पहिलोपटक बोलेको, पहिलो पटकमै उनलाई त्यो सन्देश दिन लगाइयो। किन लगाइयो त भन्छ भने दुईटा रणनीति छ। अब हतियार उठाउने निर्णय गरेपछि केही महिना अगाडि त्यहाँबाट हाम्रो मिसन काम सक्यो भनेर त्यहाँबाट त्यो प्रोजेक्ट उठ्यो। त्यो सबै पूर्वाधार राप्ती एकीकृत ग्रामीण विकास परियोजनाले गरेको थियो, अमेरिकनहरूले त्यहाँबाट गरेका थिए। र त्यो दरबार हत्याकाण्ड त्यति छिटै हुनुको एउटा कारण कुराकानी भयो। अब यो सबै थाहा पाए उनीहरू। 3 पटक पुलिसको घेराबन्दीमा परेर बडो मुस्किलले बाँचे म।
नेपालको इतिहासमा एउटा कालो दिन, दरबार हत्याकाण्ड भएको जेठ 19 गते भोलि 24 वर्ष पुरा भएर 25 वर्षमा प्रवेश गर्दैछ। जसरी रहस्यमय ढङ्गले राजा वीरेन्द्रको वंशविनाश भयो, यसको पछाडिको कारण र उद्देश्य के थियो, यो घटना कसले घटायो? त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममा उभिएर नेपालले पनि इन्डियाको जमिन मिचेको रहेछ भनेर भने, जुन कुरा इन्डियाले अहिलेसम्म कतै पनि दाबी गरेको थिएन। प्रधानमन्त्रीले यो भन्नु पछाडिको कारण, सङ्केत र उद्देश्य के हो, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
दरबार हत्याकाण्ड भएको जेठ 19 गते भोलि 24 वर्ष पुरा भएर 25 वर्षमा प्रवेश गर्दैछ। दरबार हत्याकाण्ड कसरी भयो, कसले गरायो, यसका पछाडिका कारणहरू के थिए, यसका बारेमा आज म तपाईसँग विस्तृतमा कुराकानी गर्छु। त्यो सँगसँगै प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि इन्डियाको जमिन मिचेको रहेछ भनेर जे कुरा भने, यसका बारेमा पनि कुराकानी गर्छु। त्योभन्दा अगाडि तपाईँ माओवादीमा कसरी जोडिनुभयो, कहिलेबाट जोडिनुभयो, खास यो माओवादीको उदय चाहिँ कसरी भयो, त्यहाँबाट आजको कार्यक्रम सुरुवात गरौँ।
अब यो माओवादीको उदय, जस्तो माओवादी त 2051 सालमा राखेको नाम हो, त्योभन्दा अगाडि जस्तो यो पार्टीको मूल जरो 2029 सालमै जो चाहिँ केन्द्रीय न्युक्लियस पनि मोहन विक्रमहरूले बनाए, त्यसपछि 31 सालमा त्यसको महाधिवेशन भयो, चौथो महाधिवेशन। अब त्यही महाधिवेशन टुट्ने फुट्ने क्रम हुँदै 51 सालमा चाहिँ माओवादी नामाकरण गरियो। चौथो महाधिवेशनको मुख्य हाँगो त्यही हो भनौँ, पहिले मोटो पसाल भन्थे, पछि माओवादी भने। र म त्यहाँ चाहिँ विद्यार्थी राजनीतिदेखि सदस्यता लिएर म सक्रिय रूपमा राजनीति गर्न थालेको 35 साल, 35 सालदेखि।
35 सालबाट। हजुर
म त्यो बेला आइएससी पढ्थेँ नेपालमा, र त्यो बेला पार्टी एकीकृतै थियो, जस्तो निर्मल लामा समूह, पछाडिका यिनी अब के अरे चाहिँ तपाईँको मोहन विक्रमहरू भए, त्यसपछि चाहिँ मोहन वैद्य प्रचण्डहरू भए, एउटै ठाउँमा थिए। टुट्दै फुट्दै गयो। म चाहिँ तपाईँको 55 सालसम्म चाहिँ माओवादीमा रहेँ। अब त्यो बेला तपाईँले उठाएको कुरा चाहिँ कहाँ छ भन्छ भने सायद मेरो जीवनको सबभन्दा ठुलो मोड थियो त्यो। अब म आफै पनि भूमिगत भएँ, 52 सालमा म आफै पनि भूमिगत भएँ 3 वर्ष जति। र म लगायत जो मान्छेहरू लागे, धेरै मान्छे मरि पनि गए, धेरै चाहिँ बेवारिसी पनि भए, लथालिङ्ग भए। उनीहरू एउटा पवित्र भावनाले त्यहाँ लागेका थिए। जस्तो एउटा क्रान्तिको कुरा थियो, वर्गमुक्तिको कुरा थियो, उत्पीडनको विरुद्धको कुरो थियो, साम्राज्यवादको विरोधको कुरा थियो, स्वाधीनताको सम्प्रभुताका कुराहरू थिए। तर चाहिँ 54 सालमा मैले के देखेँ भन्छ भने एउटा भेटघाटको बेला बोलाइएको थियो लखनऊ। एक त मसँग यिनीहरूको पहिलेदेखि मतभेद थियो धेरै कुराहरूमा, यिनको सोचाइ प्रवृत्ति चालचलनसँग मेरो धेरै विरोध थियो। त्यो मात्रै होइन, लगभग 45 सालदेखि नै मेरो चाहिँ विमति थियो।
हजुर हजुर।
त्यसमा चाहिँ मैले 54 सालमा के देखेँ भन्छ भने त्यही विमति बढ्दै बढ्दै गएर अब मलाई त्यहाँबाट जबरजस्ती चाहिँ दाङबाट सरुवा गरिकन त्यो युद्धकै बिचमा मलाई बर्दिया लखेटेका थिए।
अनि त्यो विवाद पनि सुल्झाउने, अरू पनि कुरा गर्ने भनेर मलाई लखनऊ बोलाएका थिए। त्यहाँ 25-30 जना मान्छेहरू थिए, नेतृत्व तहका लगभग सबै थिए। त्यहाँ मैले यिनीहरूको त्यो भेला मैले सरकारी गेस्ट हाउसमा देखेँ। उत्तर प्रदेशको कृषि मन्त्रालयको एउटा गेस्ट हाउसमा त्यो भेला राखिएको मैले देखेँ। 2-3 दिन जति त्यहाँ मान्छे उनीहरू बसे सबै। अब त्यो गेस्ट हाउसभरि इन्डियन पुलिस छ। अब यिनी सबै चाहिँ बेरोकटोक बाहिर घुमेका छन्, भित्र गएका छन्, होइन, तपाईँको फिल्म हेरेका छन्, बजार घुमेका छन्। यो सबै दृश्य पनि देखेपछि मेरो मनमा चिसो पस्यो। माने यिनीहरूलाई यो सहुलियत इन्डियन सत्ताले के कारणले दिएको छ त? धेरै मान्छेलाई भ्रम के थियो भन्छ भने इन्डियामा यिनी भूमिगत छन् भन्ने भ्रम थियो नदेख्नेहरूलाई। यिनीहरू भूमिगत थिएनन्, यिनीहरू इन्डियाका ठुल्ठुला सहरहरूमा बसेका थिए, एकदम खुला होइन, खुलै, जस्तो दिल्लीमा बस्थे, यिनको सेल्टरै दिल्ली थियो, मुख्य सेल्टर।
खुला रूपमै। हजुर हजुर।
अब त्यसपछि कार्यक्रम गर्थे, जस्तो माओवादी 10 वर्षको युद्धकालभरि यिनले लगभग केन्द्रीय स्तरका 31वटा कार्यक्रम गरेका छन्, जस्तो भेला, प्रशिक्षण, बैठक, सम्मेलन जस्ता कुराहरू। तीमध्ये 28वटा चाहिँ इन्डियामा भएको छ। 28वटा कहाँ भएको छ त भन्छ भने जस्तो चण्डीगढ भयो, अनि त्यसपछि तपाईँको मैसुरु भयो, गोवा भयो, दिल्ली भयो, फरिदाबाद भयो, लखनऊ भयो, होइन, सिलगढी, ठुल्ठुलो ठाउँमा, ठुल्ठुलो सहरहरूमा। भनेपछि त्यो सबै इन्डियनहरूको सुविधामै यिनले गरेको चाहिँ
सरकारी स्तरबाट नै त्यो सुविधा थियो त्यहाँनिर।
होइन। सुविधा नभइसकेपछि दिल्लीमा कसरी कार्यक्रम गर्छ? त्यो इन्डियन सरकारले सुविधा नदिएर दिल्लीमा कसरी कार्यक्रम गर्छ? चण्डीगढमा कसरी दिन्छ गर्छ? गोवामा कसरी गर्छ? मैसुरमा कसरी गर्छ? लखनऊमा त्यो भेला जस्तो कसरी गरे? त्यो त छुट दिया न हो, इन्डियन सत्ताले नदेखा त होइन। त्यो मात्र होइन, पछि त धेरै खुले, जस्तो के अरे चाहिँ यता देहरादुनको चक्रातामा यिनलाई सैन्य तालिम दियो इन्डियाले, होइन। अब त्यही पासाङ जो उपराष्ट्रपति भए उनले आफ्नो स्मरणमा पुस्तक प्रकाशन गरेका छन्, त्यसमै भनेका छन् चक्रातामा चाहिँ तपाईँको बम विस्फोटको तालिम उनले त्यहाँ लिएको कुरा आफै लेखेका छन्। त्यही चाहिँ यसले नेपालको आर्मीलाई पनि तालिम दिन्छ इन्डियाले, त्यही ठाउँमा चाहिँ माओवादीले पनि तालिम दिन्छ। त्यो मात्रै होइन, पछि त केसम्म आयो भन्छ भने तपाईँको एउटा पन्जाबी थिए, पछि सुन्नु पन्जाबी थिए, इन्डियाको चाहिँ तपाईँको नेभी नौसेनाको प्रमुख थिए त्यो बेला, उनी अहिले रिटायर भए, क्यानाडातिर कतातिर बस्छन्। उनले नै एउटा अन्तर्वार्तामा भनेका थिए कि माओवादी युद्धलाई कमान्ड गर्नुको निम्ति 11 सदस्यीय टिम कमिटी बनेको थियो इन्डियामा। र अब त्यो मध्ये जर्ज फर्नान्डिस जो त्यो बेला रक्षा मन्त्री थिए, उनको जिम्मा माओवादीलाई लजिस्टिकका सामानहरू आपूर्ति गर्ने, त उनले नै भनेको कुरा हो त्यो। अनि चाहिँ रको चिफ थियो त्यो बेला हर्बिस थाराकान, अनि उनले चाहिँ माओवादीको अर्गनाइजेसन हेर्ने, सङ्गठन हेर्ने, होइन। जस्तो एसडी मुनिहरू त प्रशिक्षकै भएकै यिनीहरूका, यिनी दिल्लीमा बसेर यहाँको राजालाई गाली गरेका, हामी संहिता ल्याउँदैछौँ, दलहरूलाई मनाइसक्यौँ भन्ने भाषण गरेका, होइन। अनि अगाडि कुर्सीमा एसडी मुनिहरूलाई राखेका, अशोक मेहतालाई राखेका, तिन त सबै भिडियो आइ नै सकेका छन् पछाडि। तर मैले त्यो दृष्टि देखिसकेपछि मैले यिनीहरू अपराधी हुन् भन्ने निष्कर्षमा पुगेँ। र त्यो भेटघाटमा प्रचण्डको एउटै जोड थियो, जस्तो मसँग जहाँ अन्तर्विरोध थियो नि नेपालभित्र यिनीहरूसँग, उनले त्यसलाई मिलाउने तरिका के खोजे, सायद मिलाउने होइन मलाई फसाउने तरिका के गरे भन्छ भने उनले आफूसँग बस्न चाहिँ प्रस्ताव राखे, नेपाल छोड्न र उनीसँगै इन्डियामा बस्न मलाई प्रस्ताव राखे
हजुर हजुर हजुर। इन्डिया गएको, लखनऊ गएको बेला।
लखनऊ गएको बेला।
हजुर हजुर।
र मलाई 2 दिन कन्भिन्स गर्न खोजे, मैले चाहिँ इन्डिया बस्दिनँ भने, म चाहिँ इन्डिया बस्दिनँ भने, भन्न चाहिँ मैले चाहिँ इन्डिया बस्दिनँ, म मरे पनि नेपालमै हो, बाँचे पनि नेपालमै हो, म इन्डिया बस्दिनँ भने। तर म किन बस्दिनँ भने त भन्छ भने एक त मैले त्यो दृश्य देखेँ, दोस्रो कुरो यिनी को हुन् भन्ने चरित्र यिनको मलाई पहिलेदेखि थाहा थियो।
त्योभन्दा अगाडि तपाईँलाई शङ्का थिएन माओवादी चाहिँ विशुद्ध रूपमै नेपालबाटै उठेको साँच्चैको वास्तविक क्रान्तिकारी नै भन्ने थियो?
होइन, यिनका प्रवृत्ति आचरणहरूप्रति मलाई शङ्का पहिलेदेखि, धेरै पहिलेदेखि। यिनी कोही चाहिँ जे भन्छन् त्यो गर्ने मान्छे हुन् भन्ने मलाई विश्वास त पहिलेदेखि थिएन। तर के सम्बन्ध थिएन भन्छ भने ठ्याक्कै साम्राज्यवादीहरूको हातमा तपाईँको बसेर यो युद्धको एउटा डिजाइन बनाएर यो अपराध यिनले चाहिँ अगाडि बढाएको कुरो थाहा थिएन, होइन, यतिसम्म पुग्न सकेको थिएन।
हजुर हजुर।
अब तर त्यो दृष्टिले प्रश्न पारेपछि म फर्केँ नेपाल, बर्दिया फर्केँ भनौँ, त्यो बेला म बर्दियामा थिएँ। त्यसपछि अब आफूसँग नजिक रहेका साथीहरूलाई मैले भने,
भनेको त्यो त्यहाँबाट तपाईँ लखनऊबाट जब त्यहाँको वास्तविकता थाहा पाएर नेपाल फर्किनुभयो नि, त्यति बेला सहजै रूपमा फर्किने वातावरण थियो कि ज्यानको पनि जोखिम थियो त्यति बेला?
हजुर, होइन, ज्यानको जोखिम त जस्तो सिमानामा यताउति ज्यानको जोखिम थियो, जस्तो बर्दियामा पनि झनै झनै 3 पटक पुलिसको घेराबन्दीमा परेर बडो मुस्किलले बाँचे म। संयोगले तिनै पटक चाहिँ त्यो घेरा तोडेर बाँचेको हो, त्यो पनि थियो। र पछिल्लो कालमा अलिकति सङ्केत मलाई के आयो भन्छ भने यिनीहरूले नै अब त्यो प्रहरीको ट्र्यापमा पारेर मलाई सिद्ध्याउनु खोजेका पनि केही सङ्केतहरू आएका थिए त्यो बेला।
हजुर हजुर।
जस्तो त्यो बेला यिनले के गरेका थिए भन्दाखेरि प्रचण्डको आलोचना गर्ने मान्छेहरूलाई यिनले मार्न सुरु गरिसकेका थिए। जस्तो रमेश ढुङ्गेलको केस आयो नि त्यहाँ पूर्वतिर, होइन, त्यो प्रचण्डको अब त्यो बेला आलोक उनले उठाएको आलोक भए, यिनको आलोचना गरे बापत उनलाई चाहिँ यातना दिएर प्राण नगएको मान्छेलाई होइन खाल्टो खनेर चाहिँ जिउँदै पुरिदिएका सारा घटनाहरू पनि आए। पूर्वतिर यिनले आफै विरोधीहरूलाई आलोचकहरूलाई मार्न सुरु गरेका थिए। पश्चिम अलिकति सोझो र लाटो ठाउँ, ठ्याक्कै त्यो ढङ्गले मान्छे यिनले परिचालन गर्ने पाएनन्। तर विभिन्न बहानामा कहिले यता भेट्ने, कहिले त्यता भेट्ने, कहिले यहाँ आउने, कहिले त्यहाँ जाने, अब त्यो किलो सेराटो अपरेसन चलिरहेछ, गाउँ गाउँमा पुलिस छ, त्यस्तो बिचमा मलाई यता र उता धेरै घुमाए यिनीहरूले। र त्यो चाहिँ त्यो पुलिसको ट्र्यापमा पार्नको निम्ति पुलिसैबाट सिद्धियोस् भन्ने हिसाबले यिनले चाहिँ गरेको जस्तो मलाई अनुभूति भयो। र पछाडि निस्किसकेपछि त धेरै घटनाहरू सुन्यो, जस्तो कैयौँ राम्रा मान्छेहरूलाई पुलिसको ट्र्यापमा पारेर मारिदिए, सेनाको ट्र्यापमा पारेर मारिदिए। अब बसेका ठाउँहरू चाहिँ जानकारी दिए, जस्तो बासु वाग्ले जो गोर्खाको मार्ने, उनी त बसेकै ठाउँ बकाइदा लेखेर यहाँ बसिया छ भने लेखेर यिनकै पार्टी नेताहरूले सूचना दिएर मराइदिए। यस्ता घटना त पछि गरे, धेरै गरे, तर त्यो बेला त्यतिसम्म स्थिति विकास भइसकेको थिएन। अनि म नेपाल फर्केँ, मैले सबै कुरो भने, आफूले देखेको सबै कुरो भने, र मैले के भने भन्दाखेरि म अब बस्दिनँ, यिनी अपराधी हुन्, यिनी क्रान्ति होइन, यो सबै हाम्रो भ्रान्ति हो, होइन। जब इन्डियाले सेल्टर दिएको छ, खुलेआम बसेका छन् भने अब तिनी मान्छेबाट क्रान्ति हुन्छ भन्ने कुरो दिमागै नभएको मान्छेले पत्याउने कुरा हो। म चाहिँ बस्दिनँ, तिमीहरू के गर्छौ?
जस्तै लखनऊबाट तपाईँ बर्दिया फर्किँदाखेरि, नेपाल फर्किँदाखेरि पुष्पकमल दाहालहरूलाई यथार्थ कुरो नै बताएर म अब पार्टीमा रहिनँ, बस्दिनँ भनेर फर्किनु भयो कि झुक्क्याएर फर्किनु भयो?
होइन होइन, फर्किन भनेर, फर्किन भनिदिया भनेको भए त म सायद फर्किन्न थिएँ होला। म पार्टीमा बस्दिनँ भने भए त उनले त अर्को ढङ्गले लिन्थे नि।
हजुर
म सामान्य ढङ्गले फर्केँ, म इन्डिया बस्दिनँ भने बस उनलाई भन्ने कुरो त्यति हो, मनको कुरो पनि मैले भनिनँ।
हजुर हजुर
त्यसपछि म फर्केँ, फर्किसकेपछि यहाँ आएपछि साथीहरूसँग भने अब यस्तो सबै देखियो, म चाहिँ बस्दिनँ, म यो अपराध गर्न सक्दिनँ, होइन, देश विरुद्ध यो अपराध गर्न मैले सक्दिनँ, यिनीहरू पुरै भगौडा हुन्, विदेशीले पालेका भगौडा हुन्, तिमी के गर्छौ भनिसकेपछि अब हामीले 1-2 महिना चाहिँ खबर पठायौँ।
हजुर हजुर।
अब जिल्ला जिल्लामा पनि भन्नु पर्यो, 3-4 जिल्लामा जहाँ खबर पठाउन सकिन्थ्यो पठाइयो। र हाम्रो चाहिँ लगभग 30-35 जनाको जमातले त्यही 55 साल हामीलाई झनै झनै भन्नुहोस् न तयारी गर्नु पनि समय लाग्यो, अलिकति भेटघाट गर्ने पनि समय लाग्यो। 55 सालको भदौ 1 गते हामीले वक्तव्य जारी गऱ्यौँ। त्यहाँबाट निस्किँदाखेरि पनि उनलाई छलेर निस्क्यौँ, उनले त घेर्न पनि सक्छन्, छलेर इन्डिया भएर चाहिँ तपाईँको काठमाडौँ आयौँ। त्यसपछि हामीले वक्तव्य जारी गरेर त्यहाँबाट हामी निस्क्यौँ। र मैले त्यो दिनदेखि यिनीहरू जघन्य अपराधी हुन् भन्ने कुरो मलाई चाहिँ महसुस भयो। र त्यो बेला मेरो आफ्नो बुझाइ र विश्लेषण एकदमै ठिक तपाईँको देखियो, जस्तो यिनी ठ्याक्कै मिसनमा विदेशीले पालेका मान्छे हुन् भन्ने कुरो म बढी प्रष्ट कहाँ भयो हुन्छ भने, जस्तो मैले त्यो छोडेको 2 वर्षपछिको एउटा घटना सुनाउँछु। जस्तो दरबार हत्याकाण्ड भयो, अघि उठाउनुभयो 58 साल। 58 साल त्यो दरबार हत्याकाण्ड हुनुभन्दा मात्रै 1.5-2 महिना अगाडि यिनको दोस्रो राष्ट्रिय सम्मेलन भयो इन्डियामा। र त्यसले चाहिँ 52 सालमा यिनले देखाएको बाटो बदलिदियो। त्यसले 52 सालमा यिनले तपाईँको नयाँ जनवाद भनेर चाहिँ कुरा गरे र भारतीय विस्तारवाद नेपालको शत्रु भनेर 1 नम्बर बुदामा देउबा सङ्घको मागपत्रमा यिनले राखेका थिए, होइन। भारतीय विस्तारवाद नेपालको 1 नम्बर शत्रु भन्ने गएर चाहिँ त्यसका सेल्टर लिने। अनि चाहिँ 57 सालमा त्यो बैठकले के सम्मेलनले के गर्यो भन्छ भने एउटा चाहिँ गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको मुद्दा पारित गर्यो, नम्बर 1। नम्बर 2 त्यसले के गर्यो भन्छ भने जनमुक्ति सेना बनाउने निर्णय गर्यो। मैले यहीँ जोड्न खोजेको, उनको अरू राजनीतिक पथ विचलन त म अहिले जान चाहन्न।
जनमुक्ति सेना बनाउने निर्णय गरेको 1.5 महिनापछि दरबार हाने यिनीहरूले। र त्यसबाट मैले के बुझ्छु सहज ढङ्गले भन्छ भने माओवादीलाई पूर्ण रूपमा तयार पारिसकेपछि, जस्तो सेनाका रूपमा अगाडि बढाउने यो हतियार तयार पारिसकेपछि यिनले हतार हतारमा त्यो निर्णय गराए। र त्यो निर्णय हतारको किन थियो भन्छ भने जस्तो उनले चैत्रको अन्तिममा राष्ट्रिय सम्मेलन गरे, जनमुक्ति सेना बनाउने निर्णय गरे। अब त्योभन्दा अगाडि माओवादीको छापामार दल मात्रै छ, भरुवा बन्दुक छ, एक दुईटा चाहिँ एसएलआरहरू छ, कट्टा छ होइन, गाउँघरमा बनाएका कट्टाहरू छन्, हतियार ठुलो केही पनि छैन होइन, युद्धमा प्रयोग भएको ठुलो हतियार छैन। अब 57 सालमा चाहिँ जनमुक्ति सेना बनाउने निर्णय गरे चैत्रमा, 1.5 महिनापछि अब चैत्रमा निर्णय भयो, वैशाख जेठ भनेपछि 1.5 महिना, 1.5 महिनापछि दरबार हत्याकाण्ड भयो। अनि अचम्मको घटना के छ भन्छ भने जस्तो इन्डियामा त्यो सम्मेलन गरिसकेपछि यिनीहरू देशैभरिबाट फर्किनु पर्यो होला होइन, फर्केर फेरि अब सेना फर्मेसन गर्ने भने त मान्छे छानेर तिनी मान्छे बोलाउनु पर्यो। अब जस्तो स्क्वाड बनाउने हो कि प्लाटुन हो कि कम्पनी हो कि अथवा ब्रिगेड हो कि के हो, त्यो प्रक्रिया लाग्ला, त्यसको निम्ति तालिम दिनु पर्ला। त्यो त झनै झनै चाहिँ एक वर्षको काम हो। अब सेनै बनाउने हो भने त्यसलाई युद्धमा लग्नको निम्ति एक महिना चाहिँ तयारी नगरिकन पुग्दैन। तर उनले मङ्सिर 8 गते ब्यारेक हाने। ब्यारेक त्यो सामान्य पोस्ट होइन, जस्तो सोलु र दाङमा हाने होइन, पहिलो ब्यारेक हाने र पूर्ण रूपमा सफल भए, सबै लुटे, सबै लुटे।
हजुर हजुर।
भनेपछि त्यसले के देखाउँछ भन्छ भने बिल्कुल कोअर्डिनेटेड, कसैसँग संयोजन गरेको र चाहिँ तपाईँको एकदम बनी बनाउ चाहिँ तपाईँको हमला त्यो हो, कसैको सहयोगमा भएको हमला हो भन्ने कुरो ब्यारेक चाहिँ पूर्ण रूपमा कब्जा गरेको घटनाले देखाउँछ। एउटा चाहिँ मैले भने नि हतार हतारको त्यो निर्णय, मेरो बुझाइमा उनीसँग सेनै छैन पहिलो कुरो, दोस्रो कुरो हतियारै छैन, देखिएको हतियार छैन, त्यो त कसैले दियो पछाडि होइन, फिल्डमा लडाइँमा प्रयोग भएको त्यो हतियार छैन। र तेस्रो सेनाका ब्यारेक सामान्य होइन, दाङको ब्यारेक, सोलुको ब्यारेक पूर्ण रूपमा कब्जा गरे। दाङको ब्यारेक त 9 बजीसम्म लुटिराखे, त्यहाँबाट तोप पनि लुटे, बोकेरै लगे तोप होइन, ट्रकका ट्रक गाडीहरू चाहिँ तपाईँकोबाट हतियार लुटे। तर न राज्यले त्यहाँ देखे जस्तो गर्यो, सबै आँखा चिम्लिदियो।
यहाँनिर जस्तै यो प्रसङ्ग तपाईँले उठान गर्नुभयो, माओवादी र सेनाको त्यहाँ समन्वय थियो, जस्तै सेनाले चाहेको भए माओवादीलाई हराउन सक्थ्यो, परास्त गर्न सक्थ्यो। सेना र माओवादीको पनि भित्री केही आन्तरिक कनेक्सन थियो कि के थियो?
होइन, कनेक्सन कोअर्डिनेसन गर्ने विदेशी थिए। सेनाले चाहेको भए, रोक्न चाहेको भए त यो युद्धै हुँदैन थियो, त्यो हराउने कुरै छोडिदिनुहोस्, सम्भवै थिएन होइन। त्यहाँ त कस्तोसम्म गरिएको छ, माओवादी उठाउन कस्तोसम्म, किन त्यही माओवादीलाई चाहिँ देखाएर बार्गेनिङ गर्नु छ, जो बारबुदीमा देख्यौँ नि हामी, त्यही माओवादीलाई देखाएर चाहिँ बार्गेनिङ गर्नु छ। अनि यहाँ त कस्तोसम्म गरिदिए यहाँका सत्ताका निकायहरूले भन्छ भने जस्तो तपाईँको माओवादीको खतरा हौवा देखाएर देशभरिबाट पुलिस झिक्दै सदरमुकाम ल्याए, पुरै देश खाली गर्थे। अनि चाहिँ त्यो खाली भएको ठाउँमा माओवादीले देशैभरि जनसरकार बनायौँ भन्यो होइन। देश खाली भए त बनाउनु भयो नि त, त्यो त लौरो उठाइदिए पनि उनको जनसरकार प्रमुख भइगयो। अब पुलिस त कहीँ पनि छैन देशमा।
हजुर हजुर
अनि उनीहरूले 80% भूगोल हामीले कब्जा गरिसक्यौँ भनी प्रचार गरे। त्यसपछि त अब डरलाग्दो हौवा भयो नि त, बिचरा सामान्य मान्छेलाई 80% देश माओवादीले लैगयो भनेपछि त मान्छे तर्सिन्न होइन। किन त्यो बनाइयो? जस्तो यो भदौमा देख्छौँ नि त हामी, विदेशी गेम जस्तो अहिले चाहिँ तपाईँको जेनजी भने एउटा डरलाग्दो चाहिँ तपाईँको तस्बिर पेस गर्यो नि, डरलाग्दो तस्बिर चाहिँ तपाईँको प्रस्तुत गरे यिनीहरूले। अब दलहरूको विरोधी भाष्य बनाएर, त्यो बेला संसदवाद विरोधी भाष्य बनाएर माओवादी अगाडि भए, बिल्कुल कोअर्डिनेटेड थियो। त्यो युद्धमा सेना पनि छ, अब त्यो युद्धमा राज्यका अरू निकाय पनि छन्, सबै छन्।
हजुर हजुर।
त्यसको चाहिँ कमान चाहिँ विदेशीहरूको हातमा छ। बस सेना नभइदिएको भए माओवादी युद्ध अगाडि बढ्ने कुनै पनि सम्भावना थिएन।
माओवादी सेना राज्यका केही अङ्गहरू त्यो एउटै विदेशी शक्तिले त्यसलाई कमान्ड गरेको थियो।
एउटै हो एउटै होइन, कमान चाहिँ एउटै हो, कमान एउटै कमानबाट चलिया छ। अब यो कहाँबाट बुझिन्छ भन्छ भने, जस्तो 10 वर्ष लडाए नि त काङ्ग्रेस एमालेलाई यिनलाई आतङ्ककारी भन्न लगाए र यिनीभन्दा अगाडि इन्डियाले भन्यो, जसले पालेको छ उसले भन्यो आतङ्ककारी, अनि यिनलाई भन्न लगायो। एक थरी आतङ्ककारीसँग लडेका छन् रे, अर्को थरी के त भन्दाखेरि साम्राज्यवादका दलाल होइन, अपराधी देशद्रोहीसँग लडिरहेछ माओवादी।
यो नाटक गरेर 10 वर्ष यत्रो मान्छे त मार्दै नि उनीहरूले, यत्रो मार्दै मार्दै होइन, साम्प्रदायिकता बढाए, भट्काए। अनि चाहिँ त्यही 57 सालको सम्मेलनपछि उसले एजेन्डा परिवर्तन गरिदियो, जस्तो नौलो जनवाद, मजदुर किसान सबै सके त्यसपछि। अनि त्यसपछि जातीय राज्यका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू, जन्मको आधारको नागरिकताका कुराहरू, एजेन्डा किन एउटा ग्राउन्ड बनाइसकेपछि त्यो क्रान्तिको नारा कुन बेलासम्म आवश्यक थियो भन्छ भने यहाँका गरिब निमुखा मान्छेहरूको रगत असुल्दासम्म, किन त्यो रगत त ऊर्जा हो, त्यो रगत असुल्नको निम्ति उनले क्रान्तिको कुरा गरे। त्यसले एउटा जग बनायो होइन, आक्रोश पनि पैदा भयो, जग पनि बनायो। जस्तो ओली काङ्ग्रेस माओवादीलाई प्रयोग गरेर यिनी युवाहरू, निर्दोष युवाहरूलाई सडकमा निस्किने यिनले एउटा माहौल बनाए नि, माहौल बनाए, त्यो माहौललाई कसरी प्रयोग गरे, 23-24 को घटना ठ्याक्कै खेल त्यही हो त्यो बेला, खेल त्यही हो।
हजुर हजुर
त्यसपछि उनको अलिकति जग बनिसकेपछि उनले चाहिँ दिशा बदलिदिए, अर्को दिशातिर आए र बिल्कुल कोअर्डिनेटेड युद्ध हो त्यो। त्यो माओवादी युद्ध हो यदि कसैले अहिले भन्छ भने त्यो मैले भन्छु त्यो जघन्य अपराधी हो।
हजुर हजुर।
त्यो माओवादीले चलाएको प्रचण्ड अथवा क्रान्तिको निम्ति त्यो चलेको युद्ध हो भने कसैले भन्छ भने त्यो जघन्य अपराधी हो। त्यहाँ लाग्ने निर्दोषले भन्न मिल्छ, त्यो जसले यो कुरा बुझेन र शिकार भयो त्यसले भन्न मिल्छ, किन ऊ त्यसको निम्ति लागेको छ। तर समग्र मोमेन्टको कुरा तपाईँ मूल्याङ्कन गर्ने हो भने त्यो देशको निम्ति भएको युद्ध थियो भन्ने मान्छे त्यो अहिले पनि जघन्य अपराधी हो भन्ने मलाई लाग्छ।
जस्तै दरबारले चाहिँ जसरी माओवादी द्वन्द्वकाल चरम उत्कर्षतर्फ अगाडि बढिरहेको थियो, यसमा सेना, राज्यका अरू निकायहरू यसरी कोअर्डिनेसन राष्ट्रका विरुद्ध नै चाहिँ एउटा अभियान चलाइरहेका छन् भन्ने थोरै पनि दरबारले चाहिँ सुइको पाएन त्यति बेला।
होइन, सुइको पाएको जस्तो लाग्छ मलाई। जस्तो अब म विस्तृत रूपमा म त जानकारी त मलाई छैन, जस्तो त्यो सुइको कहाँ पाएको मैले देख्छु भन्छ भने 46 सालको आन्दोलनमा जसरी इन्डियाको चाहिँ तपाईँको रणनीति बुझे नि वीरेन्द्रले, यहाँ चाहिँ सुब्रमण्यमहरू, चन्द्रशेखरहरू, एमजे अकबरहरू आएर यो राजा फाल्न उठ, हामी साथमा छौँ भनेर उठाउनु नि त यहाँ त 46 सालको आन्दोलन उनले गणेशमानको घरमा आएर सभा गरेपछि सुरु भएको हो यो। अब त्यसपछि त्यो बुझिकन वीरेन्द्रले चाहिँ बहुदल घोषणा गर्थे, खेल्न दिएनन्। अब यहाँ पनि के देख्छु भन्छ भने तपाईँको माओवादीसँग वार्ताको निम्ति धीरेन्द्रलाई त खटाए नि उनले, र यो खेल नबुझेर उनले खटाएका छैनन् होइन। जस्तो सेनामाथि विश्वास हुन्थ्यो, राज्यमाथि विश्वास हुन्थ्यो, दलमाथि विश्वास हुन्थ्यो भने त एउटा मेकानिजम त थिँदै थियो नि सरकारको। तर उनले त्यसलाई क्रस गरेर धीरेन्द्रलाई जिम्मा किन दिए त उनले, होइन, धीरेन्द्रलाई जिम्मा दियो उनले। र त्यो दरबार हत्याकाण्डका पछाडिको एउटा फ्याक्टर यो हो। जस्तो यिनीहरू कहाँ डराए त भन्छ भने सायद मलाई लाग्छ त्यो घटना त्यति छिटै हुनुको एउटा कारण वीरेन्द्रले पहल सुरु गरे। यिनको समस्या के हो, के भन्छन्, यिनको समस्या के हो। जस्तो त्यही अब सिधै वीरेन्द्रसँग त भएन यिनको, तर धीरेन्द्रसँग अथवा उनले खटाएका मान्छेहरूसँग यिनले पठाएका मान्छेहरूको एक दुई चरण कुरा भएको छ, कुराकानी भयो। अब यो सबै थाहा पाए उनीहरूले, विदेशीले थाहा पाए, अब यसले पहल गर्छ, यो मिसन पनि तुहाउँछ यसले भन्ने भइसकेपछि नै दरबार हत्याकाण्डमा उनीहरू अलिकति अग्रसर, बढी अग्रसर, छिटै अग्रसर भयो भन्ने मलाई लाग्छ। मलाई यो धीरेन्द्रलाई जिम्मा दिएको हेर्दाखेरि वीरेन्द्रलाई यो खेलका पछाडि को छ र कसले उठाइरहेछ माओवादी, त्यो पूर्ण जानकारी थियो भन्ने चाहिँ मलाई लाग्छ।
अब यो दरबार हत्याकाण्डको विषयमा जसरी 2058 साल जेठ 19 गते कसैले पनि यो खालको चाहिने हत्याकाण्ड, त्यो दरबार एउटा राष्ट्रको पावर सेन्टर नै त्यसरी सखाप हुन्छ भन्ने कसैले पनि कल्पना समेत गरेका थिएनन्। जसरी त्यो दरबार हत्याकाण्ड भयो र तत्कालीन समितिले सभामुख तारानाथ राणाभाट र तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको समितिले चाहिँ दिपेन्द्रले मारेको भनेर जसरी त्यो निष्कर्ष निकाल्यो त्यो समितिले, खास गरी दरबार हत्याकाण्ड अचानक त्यही समयमा तात्कालिक भएको हो कि त्यसको पछाडि लामो मिसन छ, अनि त्यो कसरी सफल भयो, दरबार हत्याकाण्ड किन भयो खास?
अब एउटा तपाईँको कुरो चाहिँ म के खण्डन गर्छु भन्छ भने जस्तो आयोगले अब त्यो बेला छानबिन आयोग भनौँ न, दिपेनलाई दोषी रिपोर्ट निकाल्यो भन्नुभयो होइन। अब त्यही आयोगमै भएका एक दुईजनाले मलाई के भनेको थिए, मैसँग भनेको थिए भन्छ भने लेखेर पठाइएको थियो, सही गर्न बाध्य थियौँ भनेका छन्।
लेखेर नै पठाइएको थियो।
लेखेरै पठाइएको थियो, विवरण लेखेर पठाइएको थियो होइन। अलिकति त्यसमा चाहिँ आफ्नो भाषा लेखन त यिनी हाल्ने नै भए, तर चाहिँ सार कुरो के राख्ने भनेर लेखेर पठाइएको थियो, यिनले त्यसमै सही गरेका हुन्। त्यस कारणले त्यो छानबिनै होइन, त्यो छानबिन समिति नै होइन। अपराधी लुकाउनु थियो, विदेशी मिसन लुकाउनु थियो, दिपेनलाई दोष दिने कुरो टुङ्गियो, पहिलो कुरा। दोस्रो चाहिँ अब यो घटना किन घट्यो भन्छ भने जस्तो योभन्दा अगाडि यति सजिलै कसरी घट्यो होइन, एउटा अचम्मको प्रश्न। राजपरिवार त्यत्रो सङ्ख्यामा जब मारिदिएको छ होइन, कसैलाई केही पनि हुँदैन, कसैले जिम्मा पनि लिँदैन। अब यो घटनाभन्दा अगाडि तिनवटा घटनालाई हेर्नुपर्छ भन्ने लाग्छ। यसको पृष्ठभूमि कसरी बनाइयो, किन तपाईँले शक्ति केन्द्र भन्नुभयो नि, शक्ति केन्द्र के हुन्छ भने त्यसलाई सपोर्ट गर्ने वरिपरिको परिवेश हुन्छ। जस्तो हाम्रै यो पिलरमा पनि के हुन्छ भन्छ भने त्यहाँ गिट्टी हुन्छ, सिमेन्ट हुन्छ, अरू रसायनहरू हुन्छन्, सबैले मजबुतसँग चाहिँ तपाईँको समातेको हुन्छ र पिलर बलियो हुने हो। अब त्यहाँ के भन्छ भने मैले पहिलो कुरो उठाउँछु तपाईँको यो निजीकरणको, अर्थतन्त्रको जो काङ्ग्रेसबाट निजीकरण सुरु गरे, एउटा देशलाई कमजोर बनाउने एउटा मिसनको पहिलो भाग थियो त्यो। किन आर्थिक रूपमा देश सकियो भने सकियो, त्यो परनिर्भर अथवा पराधीन हुन्छ, यसमा कुनै पनि शङ्का छैन, अर्काको निगाहमा बाँच्नुपर्छ। जस्तो अहिले हामीले देख्छौँ नि बेरोजगारी, नेपालीहरूको सारा विदेश पलायन होइन, यो लामो रणनीति थियो त्यसको। अब अर्थतन्त्र सके नम्बर एक, पहिली सबभन्दा मूल चिज चाहिँ तपाईँको सके। दोस्रो यिनले कहाँ हाने वातावरण बनाए भन्छ भने दरबार हान्नुभन्दा अगाडिका कुरा गर्दैछु। यो देशभक्तिको जो एउटा जग हो त्यसलाई मास्न यिनीहरू लागे। जस्तो भोलि जो अहिले हामी देखिरहेछौँ नि, अब यस्तो अवस्थामा चाहिँ प्रतिरोध हुनसक्छ र त्यो प्रतिरोध चाहिँ विचारले गर्ने हो, चेतनाले गर्ने हो प्रतिरोध। र अरू चिजमा सहमति असहमति जसको जे भए पनि साम्राज्यवाद विरोधी त्यो विचार र सिद्धान्त भनेको वामपन्थी विचारै हो, अरू केही पनि होइन। किन त्यो सिद्धान्तमै साम्राज्यवाद विरोधी छ, त्यो पुँजीवाद विरोधी छ। अब त्यो अवरोधलाई यिनीहरूले किनारा लगाउने कुराहरू एक एक गरी यिनी साफ पार्दैछन्। पहिले अर्थतन्त्रबाट बाटो खोले, आफू आउने र नेपाल गाँज्ने होइन, अर्थतन्त्र आफ्नो मुठीमा हाल्ने एउटा बाटो खोले। दोस्रो चाहिँ सम्भावित चाहिँ भोलि प्रतिरोध हुन सक्ने जो ऊर्जा हो नि विचारको, त्यसलाई समाप्त पार्ने मिसनमा गए। त्यसको निम्ति भयो दासढुङ्गा हत्याकाण्ड होइन। मदन भण्डारी सायद मलाई लाग्छ यसलाई किन्न सकिन्न भन्ने यिनको निष्कर्ष हो। मदन भण्डारी मारिदिए, माधव नेपाल उसकै मान्छे थियो, उनकै मान्छे थिए होइन।
हजुर हजुर
त्यसपछि जस्तो 15 वर्ष माधव नेपालले पार्टी चलाएको छ नि, माधव नेपालको पालामा एमालेको पूर्ण रूपमा एनजिओकरण भयो। जस्तो अहिले एमाले जस्तो ओलीको निरीह अवस्था देख्यौ नि, किन ओलीको सङ्गठन केही पनि छैन, सबै एनजिओका मान्छे हो त्यो, जम्मै एनजिओ आइएनजिओका मान्छेहरू, त्यो ओलीसँग केही पनि छैन। अब एमालेलाई एनजिओमा बदलिदिइसकेपछि के भयो भन्छ भने त्यो वैचारिक धरातल सिद्धिको। माओवादी बनी बनाऊ, प्रचण्ड बाबुरामलाई लामो समयदेखि बनी बनाऊ उनले उठाइरहेका थिए र अब एउटा विचार प्रतिरोध गर्ने बाटो पनि बन्द भयो, अर्थतन्त्र पनि सिद्धियो। अब के रह्यो त भन्छ भने जस्तो आर्थिक राजनीतिक सिस्टम सकिसकेपछि के रहन्छ त भन्छ भने समाज भाँड्नको चाहिँ माओवादी प्रयोग गरे। एउटा एजेन्डा माओवादीको समाज भाँड्ने, जस्तो यिनले जाति राज्यका कुरा निकाले, किन समाजलाई टुक्र्याउनु पऱ्यो नि त। अब भोलिको मिसनमा मान्छेहरूलाई एकजुट हुन दिनु त भएन, यहाँ जातिको नाममा भाँड्नु पऱ्यो होइन। जाति राज्यका कुराहरू गरे, धर्मनिरपेक्षता मुद्दाहरू उठाए आदि इत्यादि धेरै कुराहरू उनले गरे र यसरी सबैतिर खोक्रो बनाइसकेपछि उनले अन्तिममा चाहिँ दरबार हाने। जस्तो त्यहाँ दरबार कस्तो भयो भन्छ भने पावर सेन्टर त्यो स्केल्टन भयो अब होइन, अस्थिपञ्जर जस्तो भयो। किन सपोर्ट गर्ने सबै चिजहरू छिन्नभिन्न बनाइदिए। 47 सालदेखि योजनाबद्ध रूपमा त्यो सपोर्टमा हुन्छ नि चारैतिर बलियोसँग समाउने, तिनी चिजहरू सबै झारिदिए। ऊ अस्थिपञ्जर जस्तो भयो, केही पनि भएन साथमा। अब सेना पनि किनिदिइसकेको रहेछ होइन, अब सेनै छैन, अरू के हुने? अनि दल कहाँबाट हुने? दल त उनले प्रयोग गरेका। त्यसपछि यिनले दरबार हाने। कारण हो चाहिँ शक्ति केन्द्र ढाल्ने मूल चिज होइन। अब शक्ति केन्द्र के को निम्ति ढाल्ने त भन्छ भने जो आजसम्म हामीले तरलता देखिरहेछौँ, नेपाललाई कहिले पनि सङ्लिन नदिने, आजका दिनसम्म 58 सालमा सुरु भएको समस्या, त्यसले सुरु गरेको समस्या आजको दिनसम्म टुङ्गिएको छैन। तरलता बढ्दैछ अझै, जो अहिले भदौ देख्यौँ हामीले, तरलता बढ्दैछ।
हजुर हजुर
अब तरलता कुनै मियो नभएपछि, जस्तो गाई गोरुलाई बाँध्ने मियो नभएपछि त्यो के हुन्छ सबैलाई थाहा छ। अब त्यसपछि के भयो भन्छ भने अराजकता र स्वेच्छाचारिता बढ्यो।
किन पावर सेन्टर छैन? 58 पछिको समस्या के भन्छ भने, जस्तो मान्छेले भन्छ नि दलहरू यति अपराधी, यति उद्दण्ड, यति लुटेरा किन भए, अथवा यो भदौमा चाहिँ ठुल्ठुला कुरा गरेर आउनेहरूको जो तमासा हामी देखिरहेछौँ यो किन भयो त भन्दाखेरि पावर सेन्टरै छैन, मियो नै छैन, कुनै अभिभावक नै छैन देशमा, होइन। अनि त्यो लगाम चाहिँ उनले विदेशीले 12 बुँदेमा आफ्नो हातमा लगे, केही समय लडाए, 12 बुँदेमा दिल्लीमा लगे, त्यसपछि एजेन्डा उनका थमाइदिए, लगाम हातमा लिए। अब यतिको निम्ति चाहिँ दरबार हत्याकाण्ड भएको, किन यसले अवरोध पार्नु। उनले 47 साल हेरिसकेका थिए। 47 सालमा इन्डिया पूर्ण रूपमा असफल भएको हो। वीरेन्द्रले चैत्र 26 गते जो बहुदल घोषणा गर्थे त्यसपछि इन्डिया चाहिँ तपाईँको असफल भयो।
हजुर हजुर
अब त्यो खेल हुनसक्छ भन्ने एउटा पाठ उनलाई पनि थियो। र अर्को के थियो भन्छ भने, जो नेपाल आज हामी देखिरहेको छौँ यो मिसनमा राजाहरू सहयोगी हुँदैनन्, देश यस्तो बनाउनु उनले दिँदैनन्। किन भन्छ भने पहिले पनि धेरै कोसिसहरू अवरुद्ध पारेका थिए, जस्तो यो विदेशीहरूलाई नागरिकता दिने, इन्डियालाई नागरिकता दिने, यिनी प्रस्ताव 3-4 पटक गएका छन्, सबै वीरेनले तोहाएका छन्। कैयौँ एकपटक त त्यो वामदेवहरू सामेल भएको एउटा आयोगले, अब के अरे यो हाम्रो जितेन्द्र देवको आयोगले 30-35 हजार इन्डियालाई नागरिकता दिइसकेको थियो, त्यो सबै क्यान्सल गरेको छ, होइन। यिनी धेरै चिजहरू थिए त्यहाँ, जस्तो हतियार कहाँबाट किन्ने भन्ने कुराहरू थिए, उनको मिसनमा यहाँ काम गर्न दिने कि नदिने कुरा थिए, जस्तो परराष्ट्र रक्षा अथवा चाहिँ यिनी मामिलाहरू उनलाई सुम्पने कि नसुम्पने भन्ने कुरा थिए। अब जस्तो पश्चिमाहरूको चाहिँ इसाईकरणको चाहिँ तपाईँको मुद्दा थियो, धर्मनिरपेक्षता घोषणा गराई इसाईकरण बढाउने मुद्दा थियो, धेरै मुद्दाहरू जोडिएका थिए। त्यसको निम्ति बाधक थियो चाहिँ राजदरबार। यतिको निम्ति घटना भएको यो घटना हो। र मैले के भन्छु भन्छ भने अहिले पनि आजका दिन पनि मैले सुन्दैछु दिपेन्द्रले नै हत्याकाण्ड गरेको हो भन्ने आजको धेरै मान्छे छन्। तिनी नेपालका सबैभन्दा ठुला शत्रु हुन्, जसले यो भनिरहेछ नि, होइन। अब एक थरी छन्, एक थरी यसमा यो भन्न लगाउने योजनाकार छन्, जसले योजना बनायो तिनी छन्। दोस्रो पङ्क्तिमा हत्यारेहरू छन् जसले गोली चलायो। तेस्रो पङ्क्तिमा मतियारहरू छन् जसले गोली त चलाएनन् तर त्यसमा चाहिँ तपाईँको सहयोगको रूपमा काम गरेका छन्। चौथो थरी मान्छे छन् पद प्रतिष्ठा अथवा पैसा, जागिर, विभिन्न प्रोजेक्टहरूको प्रलोभनमा अनि चाहिँ दिपेन्द्रमाथि दोष लगाउने स्वार्थी अवसरवादी घृणित तत्त्वहरू। मलाई विश्वास छ तपाईँको यो तिनवटा घटना नेपालको सङ्कट कहाँ जोडिया छ भन्छ भने दासढुङ्गा, दरबार हत्याकाण्ड र माओवादी युद्ध, नेपालको सङ्कटको गुत्ती यी तिनवटा घटनासँग जोडिएको छ। यो तिनवटा घटनाका अपराधीहरू दण्डित नहुँदासम्म नेपाल यो सङ्कटबाट मुक्त हुन सम्भव मैले देख्दिनँ। किन सत्ता त तिनले नै कन्ट्रोल गरे। 58 सालदेखि आजका दिनसम्म सत्ता उनकै हातमा नियन्त्रित छ।
हजुर हजुर।
र यिनी सबै घटनादेखि लिएर भदौको जो घटना हामीले देख्यौँ नि, भदौ मात्र होइन, यी बालेनले बोलिरहेको छ नि त, नेपालले इन्डियाको जमिन मिच्या छ भनेर जो बोलिरहेको छ नि, यो विभिन्न कडी हो, श्रृङ्खला एउटै हो, रणनीति एउटै हो। त्यो दासढुङ्गादेखिकै रणनीति एउटै हो। यो
दास ढुङ्गाबाट नै
दासढुङ्गाबाट सुरु भएको त्यो बालेनसम्म जारी छ, बालेनसम्म जारी छ।
दरबार हत्याकाण्डमा गएर। हजुर हजुर।
तर यिनले बिचबिचमा कुन पात्रबाट के काम गराउने, बस त्यो चरण फरक छ, उपचरणहरू फरक छन्। स्टेप बाई स्टेप जानु पऱ्यो नि त, सबै काम त एकैचोटि हुँदैन। स्टेप बाई स्टेप, जस्तो कुन पात्रलाई कति बेला के काम दिँदाखेरि त्यसले त्यो काम गर्न सक्छ, होइन, त्यो अनुसार एजेन्डा दिएको छ। एजेन्डा त उसले प्रयोग गर्ने हो, साम्राज्यवाद भने त उसको कुनै सिद्धान्त त हुँदैन, उसले त एजेन्डा प्रयोग गर्ने हो। जस्तो 46 सालको सन्दर्भमा त्यो एजेन्डा हुन सक्थ्यो बहुदलीयता, किन दलहरूमाथि प्रतिबन्ध थियो र अब त्यो एजेन्डा बोकाउने दलहरू पनि थिए यिनका हातमा, होइन, तिनैबाट हुन सक्थ्यो। त्यसैले दलहरू उठाइदिए बहुदलीयताको नाममा। अनि त्यसपछि अब गिरिजा लगायतका बारेमा वितण्डा मचाए, चर्को दमन, यस्तो दमन भयो नि त्यो बेला गिरिजा सबै मिसनमा भएको छ। रोल्पाको मलाई घटना थाहा छ, रोल्पामा यति मान्छे मुद्दा लगाए नि गिरिजाहरूले कि त्यो मुद्दा लागेको धरौटी राख्ने जमिन नहुँदा लालपुर्जै भएन रोल्पामा। अनि त्यसपछि एउटा त्यहाँ टुङ्गो लागेको छ कि अब लालपुर्जा छैन, अब पक्र्यो भने त जेलै हाल्ने हो, त्यस कारणले अब युद्धमा किन्न जाने, धरौटी राख्ने नै जमिनै छैन, अब लालपुर्जै छैन, अब युद्धमा किन्न जाने, होइन। त्यो वातावरण सिर्जना गर्यो गिरिजाबाट। माओवादी उठाए, होइन, माओवादी उठाइसकेपछि उसले एउटा मिसनमा काम गर्यो। माओवादीलाई दिन सक्ने एजेन्डाको पृष्ठभूमि तयार पारे गिरिजाबाट।
होइन, त्यो भनेको दलाल पुँजीवाद विरुद्ध सङ्घर्ष, मजदुर किसानमाथिको अत्याचार हमलाका विरुद्ध सङ्घर्ष, नौलो जनवादी क्रान्ति आदि इत्यादि। त्यो एजेन्डा त्यही माओवादीले बोक्न सक्थ्यो, एमाले त एनजिओकरण गरिसकेका थिए। अब तिनी क्रान्तिकारी एजेन्डा बोक्ने को त भन्दाखेरि अर्को नयाँ जोगी ल्याए, होइन, अगाडि बढाइरहेको थिए। तिनी एजेन्डा माओवादीबाट मात्रै हुन सक्थ्यो, त्यस कारणले जनवादको एजेन्डा थमाइदियो। अहिले 63 सालपछि हेर्नुहोस् तपाईँको पहिचानको एजेन्डा थमाइदियो। अब दललाई ब्यालेन्समा राख्नु पऱ्यो नि त प्रयोग गरेकाहरूलाई। अनि चाहिँ साम्प्रदायिक मुद्दा उठायो, विभाजनको बीजारोपण गर्यो। अनि यिनलाई प्रयोग गर्दा गर्दै अहिलेको विश्वको परिस्थिति, नेपालको परिस्थिति होइन, जस्तो यो बिचमा साम्राज्यवाद पनि नाङ्गिएको छ, त्यसको प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार, स्वतन्त्रता सबै बकवासहरू चाहिँ कति झुट रहेछन् भन्ने कुरो संसारभरि चाहिँ सबैले देख्यो। अब यिनी एजेन्डाले काम गर्न नसक्ने भयो। अनि उसले नयाँ चाहिँ ब्यानर बनायो जेनजी, उमेर फ्याक्टरमा गयो। किन अहिले बेरोजगार, किन नेपाल इन्डिया जस्ता नव औपनिवेशिक देशहरूमा उसले चरम गरिबी पैदा गरिदिएको छ लुटेर, होइन, विकासै हुन दिँदैन, बेरोजगारी त हुने नै भयो, अर्थतन्त्र बेचाइदिएको छ। अनि अब यो बेरोजगारीबाट जो पीडित वर्ग छ नि त्यसलाई प्रयोग गर्ने रणनीतिमा आए उनीहरू। अनि उनले जेनजी ब्यानर भने, जसको स्वरूप आज हामीले देखिरहेका छौँ र यसको निरन्तरता अझै पनि जारी छ।
हजुर हजुर
तर एउटा मलाई लाग्छ मेरो निम्ति अलिकति उत्साहजनक चाहिँ अहिलेको अवस्था के हो भन्छ भने यिनीहरूले भदौपछि जे गरिरहेका छन् यिनीहरू सङ्कटको अन्तिम चरणमा छन्, गुज्रिरहेका छन्। जसरी हामीले बाहिर पनि देखिरहेछौँ होइन, अमेरिकनहरूको अत्याचार बढ्दै बढ्दै, यहुदीहरूको अत्याचार बढ्दै बढ्दै अब त्यही पश्चिम एसिया वरिपरि डुब्ने अवस्थामा जब आयो नि यिनीहरू पतनशील शक्ति हुन्, यिनीहरू पतन हुन्छन् कि यो ट्रेन्ड हो, विकासको ट्रेन्ड हो यो, होइन, यो चाहिँ एकछिनको अस्थायी घटना मात्रै होइन र त्यसको प्रतिबिम्ब यहाँ पर्छ, छाया यहाँ पर्छ। यिनले जति यिनी जति जति उद्दण्ड हुँदैछन् नि पछाडि, जस्तो जो मनपरी गरिरहेछन्, जो बालीलाई जो यहाँसम्म बोल्न लगाए नि, यो यिनको सङ्कटको अभिव्यक्ति हो।
हजुर हजुर।
अब विस्फोटक चिज बन्दैछ, यिनको पनि अन्त्य सुनिश्चित छ, यिनले निकास पाउँदैनन्। तर नेपाललाई यहाँसम्म जो ल्याए त्यो मूलत दरबार हत्याकाण्डसँगै जोडिएको छ। पृष्ठभूमि त्योभन्दा पहिले छ, तर चाहिँ मूल चाहिँ यिनको चाहिँ तपाईँको अभियान चाहिँ दरबार हत्याकाण्ड पनि सुरु भएको भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।
दरबार हत्याकाण्ड जसरी भयो त्यसमा विशेषतः 47 साल यता नेपालमा जसरी चाहिँ विदेशी शक्तिहरूले लगानी गरेको छ, बाधाको रूपमा दरबार मुख्य बाधाको रूपमा चाहिँ इन्डियाको लागि बढी बाधा थियो कि त्यो अमेरिकन पश्चिमा शक्तिको लागि बाधा थियो त्यो दरबार चाहिँ खास?
होइन, बाधक सबैको निम्ति थियो। जस्तो अब यो दरबार हत्याकाण्ड, दासढुङ्गा जस्ता घर माओवादी युद्ध छन् नि, एउटा देशले गर्न सक्ने चिज होइन, त्यो जोखिम मोल्न सक्दैन। जस्तो इन्डियाको कुरा गर्नुहुन्छ भने इन्डियाले एक्लै सक्दै सक्दैन, किन अर्कोतिर चिन छ, ऊभन्दा चाहिँ कैयौँ गुणा शक्तिशाली चिन छ। अब पश्चिमाले पनि किन सक्दैन भन्छ भने ऊ टाढा छ, त्यो खेल्ने त इन्डिया भएर हो होइन। इन्डियालाई हात नलिकन त नेपालभित्र स्वतन्त्र खेल्न त उनीहरू सक्दैन, टाढाका छन्। त्यस कारणले मैले भन्छु यो इन्डो पश्चिमा तपाईँको एकीकृत रणनीति हो यो। अब तर यहाँ चाहिँ यिनको सम्झौता कहाँ छ भन्छ भने जस्तो यिनको साझा कमन मुद्दा चीन विरोध होइन, जस्तो तिब्बतै मिसन हो, अरू केही पनि होइन, तिब्बत मिसन हो। त्यसको निम्ति नेपाललाई प्रयोगथलो बनाउनुको निम्ति नेपाललाई छिन्नभिन्न पार्ने, सकेसम्म यसको अस्तित्व मेटाइदिने, जस्तो टुक्र्याइदिने, सङ्घीयता, त्यसभित्र आत्मनिर्णयका अधिकारहरू, धेरै कुराहरू आयो नि त्यो बिचमा। नेपाललाई चाहिँ तपाईँको प्रयोगथलो बनाउने मिसन चाहिँ तपाईँको तिब्बत होइन, यिनको साझा एजेन्डा भयो। तर अब नेपालको भू राजनीतिमा सहकार्य गर्न यिनले एजेन्डामा सौदाबाजी गरेका छन्। 12 बुँदे, 12 बुँदेमा लेखिएन होइन, मान्छेलाई उल्लु बनाउन अर्कै कुरा लेखियो। जस्तो जेन्जीहरूले चाहिँ जेन्जीको नाममा भदौमा एउटा नारा लगायो नि, काम त अर्कै गर्न थाल्यो। उनले त त्यो ठाउँमा पुग्नको निम्ति चाहिँ कुरा एउटा गर्ने, पुगेपछि काम अर्को गर्ने। अनि त्यो 12 बुँदेमा यिनको साझा एजेन्डा के हुन्छ भने जस्तो पश्चिमाहरूको सङ्घीयता र धर्मनिरपेक्षता हो। सङ्घीयता र धर्मनिरपेक्षता पश्चिमाहरूको मुद्दा हो। जन्मको आधारको नागरिकता र गणतन्त्र स्पेसली इन्डियनहरूको मुद्दा हो। होला राजा सिद्ध्याउने कुरोमा पश्चिमाहरूको, तर मूल इन्ट्रेस्ट इन्डियनहरूको, किन इन्डियनहरूले यो 46 सालदेखि नै गरेका छन्। 46 सालदेखि जो त्यो बेला दलहरूलाई उचालेर आन्दोलन गरे, नाकाबन्दी लगायो इन्डियाले, त्यो बेला यिनले पत्रै पठाएको छ नि त, यो कुरा मानिस भने पञ्चायत रहन्छ, राज संस्था रहन्छ भन्नु भने वीरेनले मानेनन्।
महेशमान प्रधानमन्त्री थिए। अब इन्डियालाई बुझाइदिने कुरो थियो, नेपालको सबै लगाम बागडोर इन्डियालाई बुझाइदिने कुरो थियो त्यहाँ। त्यसकारणले गर्दाखेरि अब यो चारवटा चाहिँ साझा एजेन्डामा उनीहरूले बारबुदे गराए अनि यिनीहरू आफ्नो ढङ्गले खेल्न सुरु गरे र यिनी बिचमा द्वन्द्व पनि छ। द्वन्द्व कहाँ छ त भन्छ भने अमेरिकन के अरे पश्चिमा र इन्डिया बिचमा नेपालभित्र कसको प्रभुत्व हुने त्यो द्वन्द्व छ। जस्तो पश्चिमाहरू पुरै चाहिँ मानव नेपाललाई इजरायल बनाइदियो भने त इन्डिया पनि त रहन्न, इन्डियाको चाहिँ तपाईँको लडाइँ त्यहाँ छ। अथवा इन्डियनको हात बलियो भयो भने अब हामीले सोचेको मिसनमा नेपाललाई अगाडि बढाउन सकिन्न। इन्डियाले आफूमाथिको खतरा हेरिकन जस्तै विस्फोटक ढङ्गले पश्चिमाहरू लग्नु खोजेका छन् नि, उनले त युक्रेन बनाउनु खोजेका हो, त्यसरी इन्डियाले हुँदैन भने समस्या हुन्छ भन्ने यिनको टकराउ यहाँ भइरहेछ। र तानातान जस्तो कहिले पार्टी फोड्ने कहिले जोड्ने, जस्तो अहिले घन्टीमा देख्छौँ नि, कसैले रविलाई च्याप्ने कसैले बालेनलाई च्याप्ने, अब यस्तो यिनको बिचमा छ। तर चाहिँ आधारभूत रणनीति चाहिँ एउटै हो, त्यो भनेको तिब्बत खलबल्याउनुको निम्ति नेपाललाई चाहिँ प्रयोगशालाको रूपमा प्रयोग गर्ने र सकेसम्म नेपालको अस्तित्व समाप्त पार्ने, यो मिसन चाहिँ उनको एउटै हो। अब अहिले पनि त्यो मिसनमा यिनको सहकार्य पनि छ र द्वन्द्व पनि छ, दुइटै छ। त्यो एउटै पाटोबाट हामीले हेर्न हुँदैन, होइन।
हजुर हजुर,
जस्तो म अलिकति यही जोड्दु प्रसङ्ग अहिले समाचारमा आइरहेछ, जस्तो बालेनलाई अहिले नेपालले इन्डियाको सिमाना अतिक्रमण गरेको छ, नेपालले पनि भन्न लगायो, अनि भन्न लगाएको होइन, भन्न लगाएको के भन्छ भने उनी पहिलोपटक बोलेको, हात उठाएर त्यो पनि समय मागेर पहिलोपटक बोलेको, पहिलो पटकमै उनलाई त्यो सन्देश दिन लगाइयो, होइन।
भन्न लगाएको हो यो,
उनी देशमा यत्रा समस्या छन् त्यहाँ उनले बोलेनन् महत्त्वपूर्ण कुराहरू, तर त्यो चिज उनलाई बोल्न लगाइयो, होइन, हुँदैन भएको चिज बोल्न लगाइयो। किन लगाइयो त भन्छ भने मैले के बुझ्छु भन्छ भने त्यो बालेन दुईवटा रणनीति छ, त्यो बालेनलाई चाहिँ प्रयोग पनि गरिएको छ र बालेनलाई बलियोको बोको बनाउने एउटा पाटो पनि त्यहाँ जोडिएको मैले देख्छु। त्यसको सार अहिले के हो भन्छ भने जस्तो अहिले घन्टीभित्र मारामार छ, अब यहाँ के खेल चलिरहेछ भन्छ भने जस्तो रवि लामिछाने, त्यसपछि अब काङ्ग्रेसको देउपा पक्ष, भोलि एमाले होला, प्रचण्ड अथवा हिजोका दल भनौँ न, अब यिनको एउटा समीकरण बनाएर बालेनको सरकार गिराउने खेलमा इन्डियन लागेको छ, होइन। अनि अमेरिकन कसरी लागेको छ भन्छ भने अब त्यो घन्टी पनि सरकार त कब्जा गरे उनीहरूले, घन्टी पार्टी पनि कब्जा गरेर अनि अर्को राजनीतिक ध्रुवीकरणतिर लैजाने खेलमा अमेरिकन लागेको छ। अब यो टक्राउ भइसकेपछि के भयो भन्छ भने रविलाई बोलायो, रविलाई अब अमेरिकनलाई त अप्ठ्यारो पऱ्यो नि त, टाढा छ, टाढा छ, एउटा त टाढा छ, अर्को फेरि नेपालको भू राजनीतिमा इन्डिया प्रयोग नगरिकन त सम्भवै छैन, अमेरिकालाई
इन्डियाले सफल हुन दिँदैन।
दिँदैन, भोलि दिँदैन।
हजुर
किन भन्छ भने अब अलिकति जस्तो चीन र रुससँग नजिक भइदियो अमेरिका विरुद्ध यो भू राजनीतिमा भने पनि त अमेरिकाले त सक्दैन, अथवा आफूलाई प्रयोगै गर्न दिएन भने पनि त सक्दिनँ। त्यस कारणले जोखिम आयो, यो घन्टी विभाजन गर्ने अथवा कब्जा गर्ने जो स्थिति आयो, ध्रुवीकरण बढ्यो नि, यसबाट अमेरिकनहरू अत्तालिएको देख्छु मैले अहिले। अत्तालिएर यो बालेनलाई बोल्न लगा के हुन्छ भने यो चाकरी गरेको होइन, चाकरी गरेको हो यो, होइन, इन्डियाको चाकरी गराएको, हामी तेरा विरुद्धमा छैनौँ, तेरो निम्ति बरु चाहिँ हामी जे पनि कुर्बान गर्न तयार छौँ। र यो के हुनसक्छ भन्छ भने जस्तो हामीले बुझ्ने यो खतरा कहाँ छ भन्छ भने यिनले नेपालको भूमि, नेपालले इन्डियाको जमिन अतिक्रमण गरेको छ भने भाष्य बनाएर जस्तो इन्डिया सुस्ता सुस्ताबाट केही जमिन ल्याए जस्तो गर्ने, अनि नेपालकै जमिन उसलाई दिने, होइन, सारमा त्यो नेपालकै जमिन सट्टापट्टा गर्ने, तर भन्ने के त भन्छ भने होइन नेपालले पनि अतिक्रमण गरेको थियो भने मिलाएको हो भन्ने।
हजुर हजुर,
त इन्डियालाई मिलाउनु त पर्यो अब, होइन, इन्डियालाई कहाँ मिलाउनु त? भोलि नेपालकै जमिन इन्डियालाई दिएर इन्डियालाई यो मिसनमा मिलाइराख्नुको निम्ति बालेनलाई बोल्न लगाइएको छ, बस त्यो अमेरिकनले बोल्न लगा हो, होइन। मैले त प्रश्न भन्छु, अब बालेन त सेनाकै प्रतिनिधि हो, सेनाका जर्नल नेताहरू भनौँ, सेना संस्था होइन, उनले बोल्न लगाएको, यी रिटायर्ड जर्नलहरूको कुरा आइरहेछ, उनले पनि चाहिँ नेपालले अतिक्रमण गरेको छ भनिरहेछन्। यिनका मुख आसमान कहाँ गएका थिए, होइन, कहाँ कहाँ गरिरहेको छ अतिक्रमण, यिनले भन्नु पर्थ्यो।
यो बडो विरोधाभास। बाहिर बालेनले बोलिसकेपछि सेनाका केही चाहिँ रिटायर्ड जर्नलहरूले त्यो वास्तविक इन्डिया र नेपालको समस्या छ भन्ने कुरो उनीहरूले पनि बोल्न थाले फेरि।
होइन, बोलाइयो जस्तो अहिलेसम्म बोलेका थिएनन्, होइन।
हजुर हजुर,
यो के हो भन्छ भने त्यो चाहिँ दिमागमा गोबर भएका र त्यो पैसा बोल्नेहरू, यिनको दिमाग त बोल्दैन, दिमाग त काम गर्दैन यिनीहरूको, अनि त्यो पैसा बोल्नेहरूको यो चाहिँ तपाईँको व्यवस्था हो।
खाएको हुन्छ, पालेको हुन्छ एउटा मिसनमा। जस्तो चाहिँ अमेरिकनले यो बोलाऊ भनेपछि बोल्नु परेन, तिमी पनि बोल भनेपछि बोल्नु परेन, होइन? किन खाएको छ उसले, पालेको छ। त्यस कारणले अहिले इन्डियालाई एउटा मैले दुईटै पाटाबाट भन्छु मैले, एउटा अहिले चाहिँ इन्डियालाई अलिकति सामान्यीकरण गर्न, भट्किन नदिने र उसलाई पनि चित्त बुझा जस्तो गरेर होइन अलिकति चाहिँ आफ्नो अनुकूलता बढाउँदै जाने, यसको निम्ति त्यो बालेनलाई बोल्न लगाइया छ होइन।
हजुर हजुर
अब यसको अर्को पाटो मैले देख्छु, अर्को पाटो जो मैले भन्दै आएको छु, त्यो पाटो के हो भन्छ भने जसरी सुशीलालाई चुनावको निम्ति प्रयोग गरेर चाहिँ उत्तानो बनाइदिए, दलहरूलाई यत्रो अपराध गराएर देश लुटेर कङ्गाल बनाएर चाहिँ तपाईँको लात हानेर घोक्र्याएर फ्याँकिदिए, त्यस्तै केही काम गराएर बालेनलाई बिदा यिनीहरूले गर्छन्। त्यो मैले पहिलेदेखि भनेको छु, सबै काम बालेनबाट हुँदैन, सबै मिसन बालेनबाट अगाडि बढ्दैन। त बालेनबाट के गराउँछन् त एउटा कुरा त ल्याइसके अब, किन त्यो बालेनलाई पनि अब बिदा गर्ने चाँजो पाँचो मिलाइसके, केही काम गराएर। अब तिनी गराउने काम के हुन् त भन्दाखेरि संविधान संशोधन, अगाडिको खेल खेल्ने बाटो क्लियर गर्नु पर्यो, एउटा यिनले उठाएको मुद्दा। दोस्रो हिजोका दलहरूसँग सम्बन्धित तलैसम्मका संरचनाहरू सबै विसर्जन गर्ने र त्यससँग जोडिएको विदेशी संरचनाले देश गाँच्ने, जस्तो अमेरिकन युथ काउन्सिल, अब मेटा आयो, गुगल आयो, हजारौँ एनजिओ आयो छन्, इनका संरचना यथावत राख्ने, अझ बढाउने, दलहरू दलविरोधी भाष्य बनाएर उनका संरचना सिद्ध्याइदिने दोस्रो काम। तेस्रो काम के हो भन्छ भने अब ध्रुवीकरणको निम्ति बालेनलाई प्रयोग गर्ने। जस्तो त्यो ध्रुवीकरण भनेको जस्तो घन्टीभित्र लडाइँ भइरहेछ नि, त अझै यिनको चाहिँ अमेरिकनहरूको जो कोर टिम भन्छन् नि, जो अलिकति राजनीतिक टिम भनौँ, त्यो टिम चाहिँ तपाईँको थेग्रिसकेको छैन, ठाउँ ठाउँमा छरिएको छ। त्यो चाहिँ ध्रुवीकरणको निम्ति यिनले बालेनलाई प्रयोग गरिरहेछन् यो सङ्कट बढाएर। र यति काम भयो भने मलाई के लाग्छ भन्छ भने बालेनलाई बिदा गर्छन् यिनीहरू, र त्यो बिदा गर्नुको निम्ति एउटा ग्राउन्ड यिनले बनाउन सुरु गरे र त्यो चाहिँ इन्डियालाई सन्तुलनमा राख्न चाकरी गर्नुको निम्ति मात्रै त्यसको अर्थ छैन।
हजुर हजुर
अब बिस्तारै हेर्छन् नि उनीहरू, बालेनलाई पनि हटाएर जस्तो उनले विश्व भूराजनीति बुझेको, योभन्दा नाङ्गो रूपमा चाहिँ तपाईँको अमेरिकाको निम्ति काम गर्न सक्ने मुख रूपमा मान्छे धेरै छन् नि त, जस्तो आइरहेछ विभिन्न स्रोतहरूबाट, गगनहरू, सिके राउतहरू, बाबुरामहरूको वार्ता भइरहेको छ, बालेनहरूको पनि वार्ता भइरहेको छ। त यो एउटा ध्रुवीकरणको चरणको निम्ति उनी प्रयोग भएका छन् अहिले, र त्यही प्रयोगको एउटा प्यादाको रूपमा उनलाई बोल्न लगाइएको हो होइन। उनी जस्तो बालेन जस्तो लफङ्गा मान्छेहरू, मैले लफङ्गै भन्छु, उनीहरूको स्तर कहाँ हुन्छ, उनी केसम्म बुझ्दैनन् वा बुझेर पनि चाहिँ बुझ पचाए जस्तो गर्छन् हुन्छ भने त्यो मेयर हुँदाखेरि पछाडिबाट ग्रेटर नेपालको नक्सा राख्ने हुने। अब त्यो बेला ग्रेटर नेपालको जो नक्सा हो त्यो नेपालको पुरै नक्सा हो भन्ने उनलाई थियो होला होइन।
हजुर हजुर
अनि ग्रेटर नेपालको नक्सा टाँस्ने मान्छेले आज के भन्छ, नेपालले पनि त्यो जमिन अतिक्रमण गरेको छ इन्डियाको भन्छ। अनि नेपालले पनि अतिक्रमण गरेको छ भने त्यो ग्रेटर नेपालको झन्डा किन टाँगे होइन? किन भन्छ भने त्यो ग्रेटर नेपालको सिमाना कति हो त्यो पनि बालेनलाई मतलबको कुरो भएन होइन।
हजुर हजुर।
यस्ता ट्यापे खालका मान्छेहरू त्यो मतलबको कुरा पनि भएन। अतिक्रमण कहाँ गरेको छ भने भन्नु पनि परेन, त्यो कुनै पाठ्यवस्तु लेखेर कसैले दिन्छ, यो वाचन गर भन्छ, उनको काम वाचन गर्ने हो।
प्रधानमन्त्री जस्तो व्यक्तित्वले त त्यो कुरा बोल्नुभन्दा अगाडि पहिला सप्रमाण कहाँ कहाँ छ, नभए त्यतिकै त बोल्न मिल्दैन संसदको रोस्टरमा उभिएर।
होइन, बोल्न मिल्दैन। तर यस्तो हो जस्तो यिनीहरूलाई त्यो अधिकार पनि हुँदैन।
हजुर हजुर।
मलाई लाग्छ त्यो चेतना पनि यिनीहरूमा हुँदैन। मैले भने नि त ग्रेटर नेपालको नक्सा राख्नु र चाहिँ तपाईँको नेपालले इन्डियालाई इन्डियाको जमिन अतिक्रमण गरेको छ भन्नुमा कति विशाल अन्तर छ भन्नुहोस् न होइन। तर यस्ता मान्छेहरू लाजै मान्दैनन् कि म हिजो गलत थिएँ भन्नु पर्यो, कि आज गलत छु भन्नु पर्यो, त्यो पनि अतिक्रमण कहाँ कहाँ गरिरहेको छ त्यो भन्नु पर्यो, त्यो त भन्नु पर्यो नि।
भनेको बालेन। हजुर हजुर।
अनि चाहिँ तपाईँको यो नाटक कस्तो हुन्छ भन्छ भने त्यसमा पनि बालेनले नेपालको जमिन पनि, नेपालले पनि जमिन कब्जा गरेको छ भने, जमिन कब्जा गरेको छ भन्ने शब्द छ है, तर अर्को शिखण्डी निस्किन्छ, त्यो परराष्ट्रको एउटा शिखण्डी, अर्को दलाल, महादलाल निस्कन्छ र प्रष्टीकरण के दिन्छ होइन, उहाँले त क्रस बोर्डर अकुपेसनको कुरा गर्नुभयो, त्यो 10 गजा वरिपरि अलिकति जग्गा मिच्या कुरा गर्नुभयो।
होइन, नेपालले इन्डियाको जमिन खाइदिएको गर्नु भएन भनेर प्रश्नीकरण दिन्छ, जबकि त्यो क्रस बोर्डर लाइनको प्रश्नै उठेको छैन र नेपालले क्रस बोर्डर लाइनमा कहीँ अतिक्रमण पनि गरेको छैन, होइन। इन्डियाले अहिलेसम्म दाबी नगरेको कुरा सुन्नुहोस् है,
इन्डियाले त गर्न पनि दिँदैन नि त्यसरी।
गर्न पनि दिँदैन, होइन।
हजुर
नेपालबाट कहीँ अतिक्रमण भएको छ भने इन्डियनहरू पनि एक शब्द नबोलेको त्यो अतिक्रमण बालेनले देख्यो।
हजुर
यसको मतलब के हो त भन्छ भने त्यो अतिक्रमण, त्यो मुद्दा चाहिँ त अमेरिकाले देख्यो। अब जस्तो इन्डियासँग बार्गेनिङ कहाँ गर्ने त? मैले त्यही भएर भने हो नि, लिम्पियाधुराको नक्सा पनि त्यसैले पारिदिएर आएको हो, जमिन नल्याउने शर्तमा इन्डियासँग खेल्ने बार्गेनिङ हो त्यो, तर्साउने।
हजुर हजुर।
अहिले के हुन्छ भने इन्डियालाई रिसाउने बार्गेनिङ। जस्तो अमेरिकनलाई कहाँ डर छ भन्छ भने इन्डियाले जो पल गरिरहेछ नि, अहिले घन्टी पार्टी तोडिदियो भने के गर्ने, अमरेश कुमारलाई तराईको पार्टी बनाउन लगाउँदैछ, घन्टीबाट जितेका सबै चाहिँ मान्छेहरू अमरेश कुमार जाँदैछन्। अब एउटा चाहिँ क्षेत्रीय पार्टी हो भने त उनले भोट दिने भए इन्डियनहरूले, अर्कोतिर चाहिँ तपाईँको पहाडी चेहराका मान्छेहरू रविको वरिपरि गोलबन्द हुन्छन्, रविलाई पनि देखि पक्रिया छन्। त्यसपछि अमेरिकनको त यहाँ त सरकारै चल्दैन, होइन। उनी रको एजेन्ट भन्छ नि, एउटा पूर्व एजेन्ट भन्छ, होइन। 2 महिनाभित्र बालेनको सरकार ढल्दैछ भन्नु ऊ त्यसै बोलेको छैन नि त, त्यो त सारा योजना बनाएर उनले बोल्न लगाइरहेछन्,
सबै उसले चुनावभन्दा अगाडि यो पार्टीले कति सिट ल्याउँदैछ, के के हुँदैछ, सबै कुरो उसले बोलेका थिए, सूचना आएको थियो उसलाई।
सबै बोलेको छ। किन त्यो सबै बनी बनाउ हुन्छ। जस्तो यो चुनावको नतिजा पनि पुरै बनी बनाऊ हो, पुरै बनी बनाऊ हो, होइन।
हजुर हजुर।
यति सिट ल्याइदिने, यसलाई यति मत ल्याइदिने, त्यो पूर्व निर्धारित हुन्छ। त्यो मतका बाकस पहिले तयार भएका हुन्छन्, तिनी बाकस साट्ने मात्रै हो कुरा,
यो बालेनको प्रसङ्ग तपाईँले उठान गरिहाल्नुभयो। जस्तै बालेनको जो भूमिका अलिकति फरक खालको देखिन्छ नि, हिजो मेयर हुँदाखेरि त्यो ग्रेटर नेपालको नक्सा राखे, त्यसपछि दलहरूको विषयमा, केपी ओलीको विषयमा जे स्टाटसहरू उनले लेखे, यी कुराहरू जानेरै नाटक गरेर नै उनले लेखिरहेका छन् कि यो इन्डियाको सिमाना चाहिँ नेपालले पनि कब्जा गरेको रहेछ, मिचेको रहेछ भन्ने सम्मको उनको अभिव्यक्ति आउँदाखेरि उनले जानेरै नाटक गरिरहेका छन् कि खालि उसलाई स्क्रिप्ट थम्याइदिएको छ?
होइन। उनलाई एउटा जे लेखेर दिन्छ उनी त्यही गर्छ। जस्तो हिजो मेयर हुँदाखेरिको भूमिका के हो भन्छ भने हिजो मेयर हुने बेलाको उनको चाहिँ समस्या भनेको स्थापित हुने त्यो त पहिलो चरणमा छ नि। अनि त्यसपछि अब पार्टीहरूलाई गाली गर्नु पर्यो, स्थापित हुने त पार्टी गाली गर्नु पर्यो, किन देश भाँडी त तिनी पार्टी थिए, होइन। मान्छे विरक्तिको थियो नेपालको मान्छे, त्यस कारणले त्यो स्थापित गर्नको निम्ति दलहरूलाई गाली गराए, पपुलर बनाउनुको निम्ति। अर्को तरिका के गरे शक्ति केन्द्रले भन्छ भने अब राष्ट्रवादी पनि बनाउनु पर्यो, त्यो पार्टी विरोधी मात्रै भएर त्यो राष्ट्रवादी भने त्यसको निम्ति ग्रेटर नेपालको नक्सा पछाडि टाँस लगाए, ल्याए। यति त माहौल त बनाए नि, होइन। यति माहौल बनाए, भदौमा त्यो घटना घटाए, प्रधानमन्त्री बनाए, चुनावको यत्रो नतिजा देखाए। अब यहाँ आइसकेपछि त व्यस्त भयो नि त, बालेन त सडकमा त छैन नि अहिले, अहिले त सत्तामा छ, त्यो पनि यत्रो चाहिँ तपाईँको देखिने शक्तिसहित देखो, यत्रो शक्तिसहितको सत्तामा छ भनेपछि त अब त वास्तविक काममा उतार्नु पर्यो। त्यसको निम्ति बोल्न लगाए, अब अहिले बोल्न लगाए। अब त्यो बालेन बिचराको के हो भन्छ भने, बालेनको के हो भन्छ भने अब त्यो कसैको निम्ति काम गर्ने कर्मचारी उसको त्यो बाध्यता हो। अब उसले त्यो बुझेको छन् पनि म भन्दिनँ। अब कुन राजनीतिक पृष्ठभूमि छ र बालेनले चाहिँ भू राजनीति बुझ्ने, अलिअलि बुझ्या होलान्, त्यो बुझेको पनि भन्न सक्ने हालत हुँदैन। यो कहीँबाट चलेका खाएका र कसैको कर्मचारीको रूपमा काम गर्ने मान्छेहरूको बाध्यता के हो भन्छ भने जे बोल्न लगाइन्छ त्यो बोल्नुपर्छ। जस्तो यो पछिल्लो कालमा मैले भने नि, अहिले चाहिँ जस्तो दिपेन्द्रलाई केही अनौठा मान्छेहरू आएछ, दिपेन्द्रलाई हत्यारा भनिरहेछन् के मान्छे, त्यो खाएको चिज प्रयोग गरिरहेछन् क्या, र अनौठो मान्छेहरू आइरहेछन्।
हजुर हजुर।
जस्तो अहिले विभिन्न भाष्य बनाउँदै, भाष्य छ दल विरोधी, किन यहाँको मान्छेले के बुझ्छ, नबुझ्ने चेतनाले के बुझ्छ भन्छ भने त्यो सिङ्गो सत्ता व्यवस्था भनेको दल मात्रै हो भने बुझ्छ। अहिले दलले अपराध गरिरहेछ, गराउने पनि यिनै हुन् फेरि। किन सत्ता भने के हो भन्छ भने सत्ताको एउटा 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 अंश मात्रै हो सरकार, दल भने त सरकार न हो। यहाँ त सेना छ, पुलिस छ, न्यायपालिका छ, न्यायाधीश छन्, व्यापारी छन्, माफिया छन्, तस्कर छन्, होइन। नेपाल त यिनी सबैले लुटेका छन्, कोपरेका छन्। तर भाष्य बनाएको छ दलको विरोध मात्रै। नेपाल यस्तो बनाउने त दल मात्रै त होइन, दल मात्रै भइदिएको भए नेपाल यस्तो हुँदै हुँदैन। माने सत्ताको एउटा झिनो पार्ट हो सरकार। सत्ता अरू ठिक हुन्थ्यो भने दलले यो दिशातिर गएर काम गर्नै सक्दैन थियो।
कि दललाई त्यो काम गराउनु पनि यही सत्ता हो, सत्ताको मूल अंश हो, गराए। अनि बाहिर आँखाले मान्छेले नबुझ्ने मान्छेले के देख्छ? सरकारमा त मन्त्री र प्रधानमन्त्री देख्छ, सांसद देख्छ, त्यसलाई भन्ने भयो, अरू कुरो त बुझ्दैन। सत्ताभित्र के के हुन्छ त्यो कुरो बुझ्दैन, होइन? राज्य चलाउने गुप्त मेसिनरीहरू के के हुन्छन् त्यो त उसले देख्दैन। जस्तो पश्चिमतिर डिप स्टेट भन्छन् नि, ट्रम्पलाई इरान युद्धमा लाएर जाग्दियो डिप स्टेटले भन्छन्, त्यो डिप स्टेट त आँखाले त देखिन्न। अनि नदेखिने चिजलाई नबुझ्ने भावनाले भिडले नभर्ने दल विरोधी भाष्य बनाए, होइन?
हजुर हजुर।
तर बाँकी सबैले लुकाए। नेपाललाई यस्तो बनाउने सबै अपराधी लुकाए यिनीहरूले। त्यहाँ त सिङ्गो सत्ता छ नेपाललाई यस्तो बनाउने। त्यो सत्ता भनेको त 12 बुँदेमा विदेशीले लगाम आफ्नो लगाम हातमा लिएर अघि बढाएको सत्ता हो। सत्ताका सबै निकायहरू उसबाट चलिरहेछ,
त्यसमा सबै छ, दल मात्र छैन, सेना छ, कर्मचारी छ, प्रशासन छ, सबै कुरो जोडिएको छ।
दल मात्र छैन, प्रशासन छ, पुलिस जम्मै छ, राज्यको सबै निकाय छ त्यसमा। त्यो सबैलाई मिलाएर पो सत्ता भनिन्छ त। अझ सत्ताको मूल अवयव धेरै छन्, तर त्यसभित्र मूल निर्णय भनेको सेनै हो, जोसँग हतियार छ। त्यसकारणले सेना ठिक ठाउँमा हुँदासम्म नेपाल यस्तो हुन सम्भव छैन। ठिक ठाउँमा जुन देशमा सेना छ नि, कुनै पनि देश यस्तो हुँदैन।
हजुर
उसले कन्ट्रोल गरेको, संसारको इतिहासमा कन्ट्रोल गरेको छ उसले। ऊ साहिल क्षेत्रमा अफ्रिकाको देख्नु भएन, Mali, Burkina Faso, Niger, Ghana, Gabon कसरी ट्र्याकमा लग्यो सेनाले विद्रोह गरेर। देशभक्ति भएको अर्कै सेना हो। तपाईँ इरानमै देखिरहेको छौँ हामी, सारा चाहिँ तपाईँको अमेरिका र इजरायलसँग लड्ने कमान चाहिँ तपाईँको आइआरजीसीले हातमा लियो।
हजुर हजुर।
आज अमेरिकालाई थलै पार्यो, राजनीतिक तहलाई पनि वार्ता गर्न दिइरहेको छैन। यिनीसँग वारपार गरेर यसलाई यहीँ समाप्त पार्नुपर्छ भनेर त्यो हो सेना, होइन? देशभक्त सेना भनेको त्यो हो। अब त्यस्तो सेना भइदिए भए नेपाल यस्तो हुँदैन थियो। अब यो मान्छेले बुझ्दैन। अनि दलविरोधी भाष्यमाथि चढेर अनि त्यहाँ अब त्यसैको नाममा विभिन्न अपराधहरू गर्ने मान्छेहरू सलबलाएका छन् अहिले। र यही बालेनको पनि मैले देख्छु कसैले के भन्दैछ, उहाँको कूटनीतिक सन्देश मान्छेले बुझेन रे। त्यो खन्चुवा हो, त्यो पकेट मारा होइन, पटके हुन्छ नि, पटके सूचना बुझाएर खाने कूटनीतिक सन्देश रे। उहाँले गहिरो कूटनीतिक सन्देश दिनुभएको मान्छेले बुझिरहेको छैन भन्छ,
त्यो बालेनले त्यसो बोलिसकेपछि इन्डिया पनि वार्तामा आउन बाध्य हुन्छ भन्ने खालको भाष्य निर्माण गर्न।
होइन? त्यो भाष्य बनाउने। अनि कसैले के भनिरहेछ, हल्लाले फसायो, फल्लाले फसायो, अब उसबाट प्रभावित भएर बालेन बोले, नबोल्नु कुरो बोले। यिनी सबै यिनी पटके सुराकी हुन् जम्मै, होइन? पैसा सङ्कलन गर्ने हिँडेका। त्यस कारणले अब बोल्यो त बोलिहाल्यो नि, नेपालले चाहिँ इन्डियाको जमिन कब्जा गरेको छ भनेपछि अनि चाहिँ इन्डिया वार्तामा आउँछ भनेर हुन्छ? अनि वार्तामा आएपछि के इन्डियाले त्यो दाबी गर्दैन भोलि? तैँले बोले होस्, यो केही होइन। यो के हो भन्छ भने जस्तो एक थरी मान्छे थिए नि, लिम्पियाधुरासम्मको जमिन इन्डियालाई दिइदिने छोडिदिने, हामी बङ्गालको खाडीतिर लिने भन्ने मान्छे पनि त आए।
हजुर
नेपालीले के बुझ्दैन भन्छ भने एक त बङ्गालको खाडीसम्म इन्डियाको सीमा नै छैन, बङ्गलादेशसम्म हो।
हजुर हजुर
बङ्गलादेशसम्म नेपाललाई जमिन दियो भने इन्डिया टुक्रिजान्छ, चिकन नेक काटिजान्छ, होइन? अनि त्यो जमिन साट्ने कुरा हुन्छ। अब त्यो त बुझ्दैन मान्छेले, नक्सा त थाहा हुन्न नि मान्छेलाई। अँ यो त राम्रै हो भन्छ, लिपुक्तै त छोडिदिने, झगडा किन गर्ने, यतातिर लिने, बङ्गलादेशतिर जाने बाटो, होइन? तर मान्छेले दिमाग भुट्ने यस्तो कुरा गर्छन्। अनि अहिले के हो भन्छ भने इन्डियाले इन्डियाको जमिन पनि लुटेको छ भनेपछि मलाई यो खेल कस्तो लाग्छ भन्छ भने यो खेल यो सहकारीको निर्णय गरे नि, यो चाहिँ लुटेराहरूलाई उन्मुक्ति दिने अनि केही पीडितको पैसा चाहिँ तपाईँको हामीले तिरेको कर र विदेशीबाट ल्याएको ऋणबाट चाहिँ केही तिर्ने र लुट्नेहरूले लुटिराख्ने, सम्पत्ति शुद्धिकरणका त मुद्दै फिर्ता लिइसके। त्यस्तै नेपालको जमिन दिने, जस्तो सुस्तालाई लिम्पियाधुरा त इन्डियाले दिँदै दिँदैन, होइन, सामान्य ढङ्गले दिँदैन, किन भन्छ भने त्यसको त मानसरोवर रुट होइन, अब त्यो पनि सामरिक चाहिँ पोइन्ट कालापानी क्षेत्र।
हजुर हजुर।
अब त्यसको सट्टा के हुनसक्छ भन्छ भने जस्तो सुस्तातिरको केही जमिन जो लुटेको छ त्यो जमिन फिर्ता गर्ने, त्यस बापत नेपालको कतै जमिन काटेर उसलाई दिइदिने। सुस्ता मात्रै पनि इन्डियाले दिँदैन, नेपालको जमिन यो चाहिँ नेपालीहरूले अतिक्रमण गरेको हो भन्ने कुरा गरेर इन्डियालाई, त्यो त नेपालकै जमिन सट्टापट्टा भयो नि त, त्यो त इन्डियाबाट आउने त भएन, उसले कन्ट्रोल गरेको सुस्ताको ठाउँमा अर्को लैजान्छ। त्यहाँ जाने र इन्डियालाई आफ्नो ग्रिपमा राख्ने अमेरिकन गेमभन्दा यो केही पनि होइन। इन्डियालाई भट्किन दिनु भएन नि त, कसरी चाहिँ यो मिसनमा लाग्नु पर्यो। यी अमेरिका पनि वारपार स्थितिमा आयो, ऊ इरानमा त्यस्तो भइरहेछ, न युद्ध न पछि हटाई, होइन, एकदम ठुलो सङ्कट के तपाईँको अन्तिम अवसानको चाहिँ बिन्दुमा ट्रम्प पुगिरहेछन्, न लड्नु न पछाडि हट्नु, होइन। यत्रो सङ्कट छ उनीहरूलाई, युरोपलाई त्यस्तै सङ्कट छ, इजरायललाई त्यस्तै सङ्कट छ। अनि यस्तो सङ्कटमा चाहिँ मैले सुरुमै भनेको थिएँ, इरानमा अमेरिका डुबिसक्यो, अब उसले हात हाल्ने भनेको नेपाल हो, अन्त होइन, अन्त हल्ला हो, जस्तो ताइवान हल्ला हो, होइन।
हजुर हजुर।
मलाई लाग्छ क्युबा पनि हल्ला हो, त्यहाँ पनि युद्ध नै गर्नुपर्छ। उसले हात हाल्ने नेपाल हो, युद्ध पनि गर्न पर्ने, प्रशस्त दलाल छन्, होइन, तपाईँको के अरे चाहिँ भाडाका पुलिसहरू छन् हजारौँको सङ्ख्यामा, यिनीलाई प्रयोग गर्ने हो। जन्मको आधारको नागरिकताबाट लाखौँ विदेशीलाई नागरिकता दिइसकेका छ, फौज त्यहीबाट बन्छ, होइन। नेपाली पनि लडिदिनु पर्दैन, नेपाली निकालिदिने, तिनै विदेशी जम्मा गर्ने, फौज त्यहीबाट बढाइदिने। त्यस कारणले उसले चाहिँ तपाईँको अब चाहिँ विस्फोट गराउने नेपालभित्रै हो। मैले भनेको थिएँ त्यसको सङ्केत तपाईँको बालेनको बोलीबाट आइसक्यो।
अब यो दरबार हत्याकाण्डको बारेमा हामीले कुराकानी गर्दै गर्दाखेरि दरबार हत्याकाण्ड नेपालको विभिन्न आन्तरिक शक्तिहरू, बाह्य शक्तिहरू त्यसमा चाहिँ नि मिलेर जसरी दरबार हत्याकाण्ड भयो, कुनै पनि घटना घट्नुको पछाडिको त्यसका आन्तरिक कारण पनि हुन्छन्, त्यसका आफ्ना कमजोरी पनि हुन्छन्। दरबारको चाहिँ आफ्नै कमजोरी के देख्नुहुन्छ यहाँले?
होइन, दरबारका कमजोरी थिए। हेर्नुहोस्, यो चाहिँ अब बाहिरको पाटो मात्रै कुराहरू हुँदैन। जस्तो यहाँको परम्पराको कुरा गर्नुहुन्छ भने जस्तो त्यसको एउटा आचरणको कुरा हुन्छ, त्यसका संस्कारका कुरा हुन्छन्, त्यसका खानपिनका कुरा हुन्छन्, सारा चिज हुन्छन्। यो सबै सिद्धिसकेको थियो। मैले धेरै ठाउँमा जस्तो खानपिन पनि सिद्धिसकेको थियो, होइन। बाहिर चाहिँ तपाईँको गाई राष्ट्रिय जनावर भन्ने, अहिले चाहिँ बिफ खाने, होइन, बिफ खान्थ्यो उनीहरू। अब दरबारभित्र चाहिँ नेपाली नबोल्ने, यो प्रजाको भाषा हो रे, अङ्ग्रेजी छाँट्ने, होइन। अनि यिनका बुहारी पनि धेरै विदेशी पसिसकेका थिए त्यहाँ। त्यो मात्रै होइन, यो चाहिँ गल्ती कहाँबाट भएको छ, यो पश्चिमाहरूको कोणबाट कुरा गर्दा भन्छु भने इन्डियनहरू त थुप्रै मान्छेहरू थिए, त्यही पशुपतिलाई प्रयोग गरेका छन्, सबै सूचना बटुल्न पशुपति प्रयोग गरेका छन्, उनकी छोरी प्रयोग गरेका छन्, सबै चिज बाहिर आइसकेका छ। अब महेन्द्रकै पालामा अलिकति गल्ती कहाँ भएको भन्छ भने यो इन्डियालाई ब्यालेन्समा राख्न भनौँ देश त बचाए महेन्द्रले, होइन, इन्डियाबाट बचाएकै महेन्द्रले हो, तर उनले गल्ती कहाँ गरिदिए भन्छ भने जस्तो अहिले विशेष गरेर चीन र इन्डिया कुनै ठ्याक्कै एउटा पक्षको उसमा देखिन पनि सम्भव थिएन शक्ति सन्दर्भको हिसाबले। अब चीन अनकन्टार थियो, उनले अलिकति सन्तुलन कायम गर्नुको निम्ति तपाईँको अमेरिकालाई तानिदिए। उनले अमेरिकालाई ताने भनेको उनका धेरै एनजिओ आए, जस्तो पिस्कोरहरू आए, युनाइटेड मिसन टु नेपालहरू आए, अथवा युएसएडहरू आए, त्यही बेला आए, होइन। अब कोही चाहिँ अलि महेन्द्रकालभन्दा पनि अगाडि आए, 17भन्दा अगाडि पनि आए। जस्तो यो चाहिँ तपाईँको क्रिस्चियन स्कुल छ नि, यो सेन्ट मेरिज, यस्ता चिजहरू धेरै आए। अनि हुँदाहुँदा त्यो पञ्चायतकाल भनौँ, महेन्द्रकालपछि पञ्चायतकालमा कस्तोसम्म भयो, म तपाईँलाई एउटा घटना घटाउँ। जस्तो माओवादीको कुरा उठ्यो, सुनाउँ। यो राप्ती एकीकृत ग्रामीण विकास परियोजना भन्ने एउटा कार्यक्रम अमेरिकनले ल्यायो। त्यसको अड्डा थियो दाङको तुलसीपुरमा। त्यसले 20 वर्ष काम गर्यो यहाँ, सुन्नुहोस् है, त्यसले 20 वर्ष काम गर्यो। कति काम गर्यो भन्छ भने लगभग 2032-33 सालबाट 52 सालसम्म त्यो त्यहाँ बस्यो। र 52 सालमा ठ्याक्कै माओवादीले अब हतियार उठाउने निर्णय गरेपछि अथवा माओवादीले त्यो निर्णय गराइसकेपछि 52 सालको त्यो युद्ध सुरु गर्नुभन्दा केही महिना अगाडि त्यहाँबाट हाम्रो मिसन काम सक्यो भनेर त्यहाँबाट त्यो प्रोजेक्ट उठ्यो। मैले तपाईँलाई भन्नु खोजेको के भन्छ भने माओवादीले लडाइँको बेस रोल्पा रुकुमलाई किन बनायो राप्तीलाई, त्यो सबै पूर्वाधार राप्ती एकीकृत ग्रामीण विकास परियोजनाले गरेको थियो, अमेरिकनहरूले त्यहाँबाट गरेका थिए। जस्तो उनले समुदाय छाने, कसलाई भेडा बनाएर चाहिँ तपाईँको मार्न सकिन्छ, उनले विकट इलाका चाहिँ तपाईँको छाने, होइन, कहाँ चाहिँ छापामारी युद्ध लड्न सकिन्छ, उनले आर्थिक संरचना हेरी, सामाजिक सम्बन्ध हेरी, यो अध्ययन 20 वर्ष गरेको छ। त्यो मात्र होइन, धेरै मान्छेहरू चाहिँ किने, एजेन्टहरू बनाए त्यो क्षेत्रमा खेल्नको निम्ति। 20 वर्ष काम गर्यो र माओवादी युद्धको घोषणा हुनुभन्दा केही महिना अगाडि त्यो मिसन पुरा भएको भनेर उनीहरू हिँडे। माने उनीहरू यति लामो चाहिँ तपाईँको तयारी गर्छन् र त्यो राप्ती चाहिँ तपाईँको जस्तो रोल्पा रुकुमलाई माओवादी युद्धको मेरुदण्ड बनाउनुको कारणै त्यही हो। त्यो मेरुदण्ड यिनले होइन, यिनले कहिले गएर त्यहाँ तयारी गरेको, अध्ययन गरेको मलाई थाहा छैन। त्यो अध्ययन त अमेरिकनले गरिदिएका थिए सबै। त्यही राप्ती एकीकृत विकास परियोजनाको नाममा अध्ययन त सबै अमेरिकनले गरिदिएका थिए। अब यस्तासम्म घटनाहरू यहाँ भए। त्यस कारणले गर्दाखेरि अब यो जो दरबार हत्याकाण्ड भनी जो हामीले भन्छौँ नि, यसलाई सरसर्ती एउटा सरल लेखाबाट सरल आँखाले हेरेर मात्रै यो बुझिँदैन। अत्यन्तै जटिल आयामहरू छन्। त्यसका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, सामरिक सबै आयाम छन्। त्यो सबै आयाममा एउटा तयारी गरिसकेपछि र अब चाहिँ मिस हुँदैन, अब चाहिँ हिसाब किताब चाहिँ मिस हुँदैन भन्ने ढुक्क भएपछि उनले हात हालेको मैले यसको दरबार हत्याकाण्डमा। र यो एउटा डरलाग्दो घटना हो र नेपालको सङ्कटको बियो पनि त्यही हो भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ।
अब अन्त्यमा यो दरबार हत्याकाण्ड भएको त 25 वर्ष भइसक्यो। 58 सालमा दरबार हत्याकाण्ड भयो, त्यसपछि ज्ञानेन्द्रलाई चाहिँ राजा बनाइयो। अब खास गरी इन्डो पश्चिमाको मिसन भनेको दरबारलाई नेपालबाट पूर्ण रूपमा नै अन्त्य गर्ने भन्ने कुरा नै देखिन्छ। अब यस हिसाबले हेर्दाखेरि 65 सम्ममा, 65 साल जेठ 15 गते औपचारिक रूपमा चाहिँ नेपालबाट राज संस्थाको नै अन्त्य भयो। त्यतिन्जेलसम्ममा त्यो संस्थालाई किन अल्झाइराख्यो र यो बिचमा जो गणतन्त्र आइसकेपछि पनि राप्रपा विभिन्न त्यसमा दलहरूमा चाहिँ राजा राजा भन्ने जो नारा उनीहरूले लगाइराखे नि, त्यो किन लगाउन किन लगाइराखे त्यो चाहिँ खास?
यस्तो हुन्छ, एउटा अलिकति छुट्यो म के भन्दैछु भन्छ भने, जस्तो त्यो मैले भने नि दरबारको खानपान, घुसपैठ, इन्डियन पश्चिमाहरूको घुसपैठ आदि इत्यादि थिँदै थिए। अर्को चाहिँ के भन्छ भने यिनको समस्या के भयो भन्छ भने यो विशेष गरेर महेन्द्र बरेपछि उनले गाउँ फर्क राष्ट्रिय अभियान भन्ने ल्याए, तर त्यो दर्शन र त्यो विचार निर्माण त्यो स्कुलिङतिर यिनको ध्यान त्यहाँ गएनन्। अथवा जो पञ्च भन्नेहरू थिए नि उनी सबै उनको ग्रिपमा थियो बाहिरको, त्यो दिशातिर गएर यिनी कहाँ गए भन्छ भने काङ्ग्रेस कम्युनिस्टका मान्छे चोर्ने र सरकार चलाउने एउटा, दोस्रोतिर यिनको वरिपरि सबै क्रिमिनल अपराधी इन्डो पश्चिमा एजेन्टहरू मात्रै। जस्तो राजाहरूको समस्या के भन्छ भने यिनको वरिपरि यिनको मान्छे नै थिएन। जस्तो ज्ञानीले धोका कहाँ खाए, वीरेनले धोका कहाँ खाए भन्छ भने यिनको वरिपरि यिनको मान्छे थिएन, होइन, सेनामा थिएन, कर्मचारीमा थिएन, पुलिसमा थिएन, किनभने त्यो स्कुलिङ पनि थिएन। किन भन्छ भने मान्छे बन्ने भने त स्कुलिङले हो क्या। मैले आइआरजिसीको कुरा हेरेँ नि, त्यो किन यस्तो देशभक्त छ, आइआरजिसी किन यस्तो निस्क्यो, होइन, अथवा अरू देशका सेनाहरू किन त्यस्ता छन् अर्काको निम्ति लड्ने।
हजुर हजुर,
स्कुलिङले धेरै ठुलो काम गर्छ, यो पनि त्यहाँभित्र भएन। जस्तो अहिले पनि जस्तो यत्रो वातावरण बनेको छ, मैले भने नि ज्ञानेन्द्रका पछाडि मैले साँच्चीकै यदि उनको मन भावना पवित्र हो भने, होइन, बाहिर जे बुझिरहेको त्यो हो भने त्यसलाई साथ दिने उनीसँग बाहिरको मान्छे एकजना पनि भएको जस्तो मलाई लाग्दैन।
एकजना पनि छैन।
सबै खेल्ने हो। जस्तो ओलीको त रहन्छ नि त, विष्णु पौडेल र शङ्कर पनि त खटाएको रहेछ, अहिले त देखिएको नि। त्यो ज्ञानेन्द्रको हालत पनि त्यही हो, एकजना मान्छे छैन त्यहाँ। बाहिर हामी जे देख्छौँ सबै जासुसहरू छ। अब जस्तो तपाईँले राप्रपाको कुरो भयो, अरू राजापाती भन्नुहुन्छ भने यिनी इन्डियन र पश्चिमाहरूको पैसा खाने मान्छेहरू हुन्। यो एजेन्डा पक्राउने कारण के हो भन्छ भने एजेन्डा पक्राउने कारण मान्छेलाई विभाजित गर्ने हो, विभाजित गर्ने त्यो एजेन्डामा खेलाउने। जस्तो राप्रपाको कुरा हुन्छ, आइडियुको सदस्य छ, 2022मा सदस्य भएर चाहिँ यो इन्टरनेसनल डेमोक्रेटिक युनियन, जसमा 84वटा संसारका सबैभन्दा खुङ्खार र सबैभन्दा खतरनाक पार्टीहरू छन् त्यो जालोमा। जस्तो डोनाल्ड ट्रम्पको पार्टी छ, नेतन्याहुको पार्टी छ, बेलायतको कन्जर्भेटिभको पार्टी छ, अथवा जर्मनीको अहिलेको शासक छ नि फ्रेडरिक मर्ज, उसको पार्टी छ। सबभन्दा कट्टर र एकदमै खतरनाक पार्टीहरूको एउटा जालो छ, त्यसको सदस्य राप्रपा। र यसले के गर्छ भन्छ भने एउटा त त्यो एजेन्डा खेलाउने, मान्छे विभाजित, मान्छे जुट्न भएन नि त। जस्तो देशभक्ति कुनै विचार सिद्धान्तमा मान्छे जुट्न दिनु भएन, एक ठाउँमा आउनु दिनु भएन। अनि एक थरीलाई राजा भनेर फुटाइरहेछ मान्छेहरूलाई, अर्को थरीलाई गणतन्त्र भनेर फुटाछ, कसैलाई धर्मनिरपेक्षता भनेर एउटा ग्याङ बनाइरहेछ, कसैलाई हिन्दू राज्य भन्न लगाउँछ, लगानी गर्छ त्यसैले। र यिनी जो हिन्दू राज्य भन्छन् नि, यिनी कोही पनि त्यो मनले है, त्यो मनले आत्माले कोही पनि त्यो कल्चरको पक्षधर मान्छे होइन, यिनी सबै शाखानीहरू हुन्। यो त सबै धन्दा भइसकेको छ। जसले राजा भन्छन् मलाई विश्वास छ त्यो राजा आउने वातावरण बन्यो भने काङ्ग्रेस एमाले त्यसका सहयोगी होलान्, तर अवरोध पार्नेवाला छ राप्रपाले। राप्रपा मान्छेहरूले यिनले राजा आउन कहिले पनि दिँदैनन्। भित्र खेल त्यो हो, यिनको खेल त्यो हो। त्यसको निम्ति यिनी मान्छेहरूलाई एउटा एउटा उसले एजेन्डा थमाइदिन्छ होइन, एउटा भ्रम कन्फ्युजन पैदा गर्नु नि, अन्यलता अब के हो के हो। जस्तो तपाईँको अहिले यो भदौको घटना, यो साम्राज्यवादीहरू मान्छेलाई गुमराहमा राख्नुको निम्ति के गर्छ भन्छ भने भदौको घटनामा एउटा हिमाल पत्रिकाले छानबिन गरेर एउटा विवरण ल्यायो, एउटा कार्की आयोगको, अर्को मानवाधिकार आयोगको, अनि अर्को बालेनहरूले अर्को आयोग बनाउने निर्णय गरेका छन्। यिनी चार पाँच थरीले चार पाँच थरी कुरा गर्छन् अनि मान्छेलाई कहाँ फसाइदिन्छन् भन्छ भने के हो के हो, एउटाले एउटा भन्छ, अर्काले अर्का भन्छ। कार्कीले चाहिँ मुख्य अपराध भनेको 23 गते हो भन्छ, यो मानवाधिकार आयोगले 24 गते सङ्गठित अपराध हो भन्छ, 23 गते त तपाईँको के अरे चाहिँ तपाईँको त्यो सामान्य जिम्मेवारी निर्वाह नगरेको कुरा मात्रै गर्छ।
हजुर हजुर
अब त्यो गरिदिइसकेपछि मान्छे चाहिँ तपाईँको भ्रमित हुने भयो, के हो के हो, अनिर्णित हुने भयो। यस्तो खालको सबै चाहिँ जाल यिनीहरूले गरेका हुन्छन्। त्यही जालो हो जस्तो राप्रपा अथवा चाहिँ अरू राजावादी भन्ने समूहहरू हो। होला व्यक्ति राम्रा छन्, मैले तिनलाई भन्न खोजेको होइन, तर जो सङ्गठित रूपमा देखिन्छन् नि यिनी सबै धन्दावालाहरू हुन्। र मलाई के लाग्छ भन्छ भने आन्तरिक रूपमा पनि राजाहरू कमजोर भए। मैले भने आन्तरिक भनेको चाहिँ जस्तो दरबारभित्रै पनि उनका आन्द्रा भुँडीसम्म त बाहिरको मान्छे त पस्या रहेछ नि त होइन, हत्या त त्यसै त हुँदैन नि त। आन्द्रा भुँडी के खान्छन्, के बस्छन्, उनी के कुरा गर्छन्, कसका बिचमा के अन्तर्विरोध छ, कसले के भन्छ, त्यो त सारा विवरण उनीसँग भएर न हात हाल्या हो होइन। अब त्योदेखि लिएर उनका वरिपरि जो मान्छे छन् उनका मान्छे कतै पनि छैनन्, एकजना पनि छैनन्। त यो कारणले राजाहरू निरीह भएका हुन् र उनीहरू सिद्धिएका हुन्। नत्र भने यति बेलाको परिस्थिति हो भने यदि त्यो उनको विश्वासिलो, त्यही पूर्व ज्ञानेन्द्रकै कुरा छ मैले, यिनको वरिपरि ग्रिप हुन्थ्यो, यिनको भरपर्दो विश्वासिलो मान्छे हुन्थ्यो, जमात हुन्थ्यो भने यस्तो परिस्थिति सारा मान्छेले राजा राजा गरिरहेछ। यो चाहिँ तपाईँको 2 महिनामा सबै उल्टी जाने, 1 महिनामा सबै उल्टी जाने कुरा हो यो।
हजुर हजुर।
तर केही पनि छैन। किन भन्छ भने जो सडकमा राजा भन्छ नि त्यो भिड बाहेकको कुराहरू छु मैले, जो सङ्गठित छ नि त्यो राजाको मान्छे होइन। जसरी विष्णु पौडेल र शङ्कर ओलीका मान्छे थिएनन् आज देखिएको, अब गगनहरू काङ्ग्रेसकै मान्छे थिएनन् त्यो पनि सबै देखिएको होइन। त्यस्तै गरी यिनका पनि कोही पनि छैनन्। यिनको समस्या यो हो मैले देखेको राजाहरूको। यही भएर यिनले दरबार हत्याकाण्ड हुँदै यहाँ सजिलैसँग खेलाउँदै आउन सफल भएका हुन्।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।